मेरिटोक्रेसीको डेफिनेसन धेरै गम्भीर छ क्या।
त्यो चाहिँ प्रचण्ड सरकारको पालामा त्यसको डेफिनेसन कमजोर भयो होला।
अहिले पनि
अहिले त जान्नेलाई छान्ने नयाँ शक्ति रासोपाको सरकार, त्यसमा पनि बालेन प्रधानमन्त्री।
साँच्चा साँच्ची डेफिनेसन त्योभन्दा अहिले कमजोर छ।
पुराना परम्परागत दलहरूले बिगारे, अब हामी ब्रेक गर्छौँ भन्ने छ कि आमूल सुधार गर्छौँ भन्ने छ।
मेरो भनाइ गर्नुपर्छ, मेरो भनाइ गर्नुपर्छ भन्ने छ, तर बसेर कुराले ब्रेक हुँदैन। मेरिटोक्रेसीको मोडल बनाउनुपर्छ।
नेपालमा चाहिँ त्यस्तो उलटपुलट हुने गरी जेनजी क्रान्ति किन भयो होला भन्नेमा चाहिँ यहाँको केही
निष्कलङ्क मान्छेहरू र संस्थाप्रति डेडिकेटेड, संस्थाप्रति जिन्दगी बिताएका मान्छेहरूलाई त्यहाँको the best मान्छे भनेर उहाँले नियुक्ति गरेको भए उहाँहरूको सत्ता जाँदैन थियो, जेनजी विद्रोह हुँदैन थियो। एभ्रिथिङ
अहिलेको यो 4 महिनाको अवधिलाई हेर्दा चाहिँ यो सरकार ट्र्याकमा रहेको या नरहेको या भ्रष्टाचार नियन्त्रण उन्मुख देखिन्छ कि देखिँदैन?
म्याथमेटिकल भाषामा अलमलमा परेको हो कि जस्तो लाग्छ।
सहकुलपति सस्मित पोखरेल युवा, त्यसपछि अब उपकुलपति भोला थापा। तपाईँको सपना अनुसार तपाईँको जुन मनमा हुटुटी छ नि, म भए यस्तो गर्थेँ, म भए यस्तो गर्थेँ भनेको थियो नि, अब त्यो साकार हुन सक्ला यो नेतृत्वमा?
यो प्रश्न उहाँलाई सोध्नुपर्छ। मलाई पदसद केही चाहिएको छैन, मलाई मेरो युनिभर्सिटी बनाउनु परेको छ।
केयु जस्तै टियुलाई कसरी बनाउने भनेर टियुका पूर्व
माटामुनि बा अहिले तपाईँले बिरुवा गाड्दैमा अहिले यो चाहिँ फलो खाइहाल्यो भन्न पाइन्छ? हेरौँ न,
उपकुलपति प्राध्यापक डाक्टर भोला थापालाई तपाईँको केही सुझाव?
छैन। यो म कहीँबाट आएर युनिभर्सिटी बनाउँछु भनेर बनाउन सकिँदैन।
3बाट 1मा आउन चाहिँ तपाईँ के अयोग्य भएको?
म त्यस्तो हो भने अरू थप साबित गर्न चाहन्छु बिस्तारै।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासनको लागि नेपालको उच्च शिक्षामा सुधार कति आवश्यक छ भन्ने सवालमा सरकारको गम्भीर ध्यानाकर्षण हुने गरी आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। रासोपाको बालेन सरकार बनेपछि शासकीय सुधार र सुशासनमै बढी जोड दिएको पाइन्छ। अहिले यति बेला नेपालमा नयाँ राजनैतिक दल, वैकल्पिक शक्तिको सरकार, नयाँ सरकार, नयाँ शिक्षा मन्त्री अनि नयाँ उपकुलपतिहरू विश्वविद्यालयहरूले पाइरहँदा के नेपालको उच्च शिक्षा समयानुकूल या विश्व बजारलाई धान्ने ढङ्गकै छ त? हामी यिनै सेरोफेरोमा अहिले नयाँ नेतृत्व पनि आएको र नयाँ सरकारले नयाँ सोच राखिरहेको सन्दर्भमा हाम्रो उच्च शिक्षामा देखिएका चुनौतीहरू के के हुन्? जसरी भ्रष्टाचारीलाई सबभन्दा पहिला कारवाही गर्ने भनेर सुशासनको लागि केन्द्र सरकारले सिंहदरबारबाट जोड गरिरहेको छ, त्यसै गरी हाम्रो उच्च शिक्षा यदि बिग्रिन लागेको हो र समय सापेक्ष छैन भने त्यहाँ चाहिँ सुधार चाहिँ कहाँबाट कसरी गर्न जरुरी छ भन्ने सवालमा आज हामी एकजना अनुभवी प्राध्यापकसँग कुराकानी गर्नेछौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय गणित विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर टङ्कनाथ धमला आज हामीसँग हुनुहुन्छ। उहाँ 36 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। उहाँ हम्बोल्टियन पनि हुनुहुन्छ र जर्मनीबाट विद्यावारिधि गर्नुभएका उहाँ त्रिभुवन विश्वविद्यालयको 2041 सालमा चान्सलर गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। अबको आमूल परिवर्तन र सुधार चाहिँ कहाँ जरुरी छ, हामी अन्तर्राष्ट्रिय अनुभव र अभ्यासलाई हेरेर हामी हाम्रो अब सुधारको आवश्यकताको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
तपाईँ त त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको लागि प्रत्याशी हुनुहुन्थ्यो अघि,
बारम्बार योभन्दा पहिलोमा पनि थिएँ, अहिले पनि थिएँ।
अहिले पछिल्लोमा बालेन सरकार बनिसकेपछि पनि 43 जना आवेदकहरूमध्ये तपाईँ एक 10 सर्ट लिस्टमा चाहिँ पर्नुभयो कि 10 जनासम्म।
हजुर परे।
अनि 10बाट 43बाट 10 आउनुभयो, 10बाट 3मा र 3बाट 1मा आउन चाहिँ तपाईँ के अयोग्य भएको?
अब म त्यस्तो हो भने अरू थप साबित गर्न चाहन्छु बिस्तारै।
तपाईँ अयोग्य, तपाईँ मात्रै भनिनँ मैले, प्राध्यापक डाक्टर टङ्कनाथ धमला जो जर्मनीको युनिभर्सिटीबाट विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ र हम्बोल्टियन नै हुनुहुन्छ होइन। अब चान्सलर गोल्ड मेडलिस्ट पाएको 47 सालमा होइन, त्यो पनि गणित जस्तो विषय, हतपति कसैले पढ्न नरुचाउने विषय होइन, अब त्यसको प्राध्यापक तपाईँ त, तपाईँ जस्तै अर्को 42 जना त अयोग्य त सरकारले गर्यो नि होइन, अयोग्य साबित त तपाईँ मलाई साबित गर्नुहोस् भन्नुहुन्छ, सरकारले त गर्यो नि तपाईँहरूलाई अयोग्य साबित।
हजुर हजुर, हो। यो बडा गम्भीर, तपाईँले यो बडा इम्पोर्टेन्ट प्रश्न उठाउनुभयो। अघिल्लो प्रचण्ड सरकारको पालामा भन्दा अगाडि यो त्रिभुवन विश्वविद्यालय उपकुलपति हुनुहुन्छ, यो पदाधिकारी हुनुहुन्छ भन्ने मलाई जानकारी छ, तर त्यो पदमा मलाई कुनै आवश्यकता छैन, म त्यतातिर हेरेको पनि छैन। तर एक दिन नेपालको त्रिभुवन विश्वविद्यालयमा अथवा अरू विश्वविद्यालयमा पनि प्रचण्ड सरकारले, अहिले बालेनको सरकारको कुरा सुनौँ, प्रचण्ड सरकारले मेरिटोक्रेसीमा नियुक्ति गर्छु भनेर उहाँले भाषणै गर्नुभयो केही समय अगाडि, र मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्छु भनेर विज्ञापन गर्नुभयो। अनि ए हो रहेछ, मेरिटोक्रेसी सरकारले, कुलपतिले, प्रधानमन्त्री नभनौँ न कुलपतिले मेरिटोक्रेसीमा आऊ भनेर त्यहाँको प्राध्यापकलाई आह्वान गरेपछि मैले विश्वास गरेर मेरिटोक्रेसीको लागि म योग्य हुन्छु भनेर मैले एप्लाई गरेँ। त्यो बेलामा म फाइनलिस्ट भएर बाहिरिएँ र मैले के भनेँ भने 14जना सर्टलिस्ट थियो त्यो बेलामा, 14जना सर्टलिस्ट हुँदाखेरि मैले के भनेँ भने त्यो 14बाट 3 आउनुभन्दा पहिले मैले के भनेको थिएँ भने तपाईँको मेरिटोक्रेसी विक छ, यो इन्टरभ्यू नै छ उसमा कुनै त्यो मिडियामा, यो विक मेरिटोक्रेसी छ।
कुनै मिडियामा,
यस्तो मेरिटोक्रेसीले के गर्छ यस्तो डेफिनेसनले भने जब तपाईँको ढोकाहरू झ्यालहरू कमजोर छन्, अब यदि जस्केलो कमजोर छन् भने जस्केलोबाट छिर्ने सम्भावना बढी हुन्छ। त्यसकारण तपाईँहरूको मेरिटोक्रेसी डेफिनेसन कमजोर छ, कमजोर बिचै म 14मा आएको छु भन्दा भन्दै 14 कमजोर बिचै 3मा पुगेँ। यसको मिनिङ मेरिटोक्रेसीको डेफिनेसन धेरै गम्भीर छ क्या।
त्यो चाहिँ प्रचण्ड सरकारको पालामा त्यसको डेफिनेसन कमजोर भयो होला।
अहिले पनि
अहिले त जान्नेलाई छान्ने नयाँ शक्ति रासोपाको सरकार, त्यसमा पनि बालेन प्रधानमन्त्री।
साँच्चा साँच्ची डेफिनेसन त्योभन्दा अहिले कमजोर छ। अब अहिले धेरै अहिले हामी व्याख्या नगरौँ, साँच्चा साँच्ची डेफिनेसन त्योभन्दा अहिले कमजोर छ। मैले त्यो कुरा अहिले यहाँलाई भनेको होइन, मैले मन्त्रालयमा गएर भनेको छु।
मेरिटोक्रेसीमा भएन यो।
मेरिटोक्रेसी चाहिँ यस्तो डेफिनेसन जे भए पनि मेरिटोक्रेटिक मान्छे छान्न सकिन्छ डेफिनेसन जे भए पनि, तर जब जब मेरिटोक्रेसीको डेफिनेसन कमजोर हुन्छ त्यहाँ भद्रगोल सुरु हुन्छ।
के हो त मेरिटोक्रेसी?
मेरिटोक्रेसी भनेको स्पष्ट, मेरिटोक्रेसी तपाईँको जात हुँदैन, नहुने कुरा पहिला गरौँ न, अनुहार हुँदैन, कालो छ कि गोरो छ कि रातो छ मतलब छैन, कपाल पालेको र नपालेको छुट्टिँदैन। मेरिटोक्रेसी यो कुनै मतलब सरोकार छैन, धनी छ कि गरिब छ, कुन गाउँमा बस्छ, कस्तो लुगा लाउँछ मतलब छैन, अनि कसैलाई टेर्छ टेर्दैन मतलब छैन, उसले संस्थालाई टेर्छ कि टेर्दैन मतलब छ। अब मेरिटोक्रेसीतिर जाउँ र ऊ त्यो संस्थामा उसको लाइफ बिताएको छ कि छैन, त्यो संस्थाप्रति उसको मतलब दायित्व उसले रेस्पोन्सिबिलिटी कति बोध गरेको छ, कतिको उसले त्यो संस्थालाई माया गरेको छ, लाइफ उसले त्यो संस्थामा बिताउन चाहेको छ कि छैन, त्यो संस्थामा हिजोदेखि आजसम्म र भोलि पनि मेरो यो संस्था मेरो यो संस्था भनेर सपना देख्छ कि छैन। अर्को तपाईँ भन्नुभयो नि, म 36 वर्ष चाहिँ नि टियुमा सेवा गरेँ, मेरो परिवारभन्दा बढी टियुमा टाइम दिएको छु, किनभने 10 to 5 TU होइन,
तैपनि त अब सस्मित पोखरेल शिक्षा मन्त्री युवा, बालेन सारा पनि युवा प्रधानमन्त्री।
म भन्न अझै बाँकी छ। अब त्यसमा प्लस त्यो संस्थाप्रति डेडिकेटेड हो कि होइन, र अब त्यो डेडिकेसनले मात्रै भएन, इमान्दारी मान्छे हो कि होइन, त्यहाँ बसेर सर इमानी छैन भने पनि काम हुँदैन, इमान्दार हुनु पऱ्यो। यो क्वालिटेटिभ र क्वान्टिटेटिभमा डिफाइन गर्नुपर्छ क्या, नम्बर मात्रै अङ्क मात्रै दिने ठाउँहरू हुँदैन, किनभने उसको क्वालिटेटिभ भनेको ऊ चाहिँ इमानी हो कि होइन, डेडिकेटेड हो भने त नम्बर दिने ठाउँ छैन नि, ती चिजहरू हुनुपर्छ। अब अर्कोतिर जानुभयो तपाईँ भने उसको टिचिङ पर्फर्मेन्स कसो छ र ऊ चाहिँ नि रिसर्चमा कुन पर्फर्मेन्सको मान्छे हो र त्यो त्यहाँको कम्युनिटीले उसलाई कसरी हेर्छ, whether is respectable person or not or conflict person, यो कुरा चाहिँ यी कुराहरू पनि देखिने गरी उसका अनुसन्धान, उसका मेडल, उसका चाहिँ पुरस्कारहरू, विभिन्न अवार्डहरू पायो, नोबल प्राइज विनर पायो भने उसको भ्यालु दिनुपर्छ नि होइन। अब हाम्रामा नोबल प्राइज छैन, अर्को अर्को मेडल होला फर इक्जाम्पल। त्यस यी सबै चिजहरू उसका टोटल पब्लिकेसन, उसका मतलब उसको चाहिँ के छ रियल कन्ट्रिब्युसन गरेको पब्लिकेसन होइन, उसको इन्टरनेसनल कोलाबोरेसन क्षमता, उसले विश्वविद्यालयलाई जुटाउन फन्डिङ जुटाउन सक्ने क्षमता, फन्डिङ जुटाउन सक्ने मान्छे चाहिएको त्यहाँ, उसले फन्डिङ जुटाउन सक्छ, किनभने फन्डिङ जुटाउन सकिन्छ। यो सबै चिजहरू हिसाब किताब गरेर होइन मात्र मेरिटोक्रेसी आउँछ। अहिलेको अब अहिलेकोमा त म यहाँ चर्चा नगरौँ, त्यो अहिले आवश्यक छैन किनभने टाइम गइसक्यो।
अहिलेको त झन् डबल छ नि डाक्टर साहब, अहिले चाहिँ डबल छ नि, पछि आउनलाई पनि हुन्छ, अब बाँकी नियुक्तिहरूमा पनि होला, अझ राजदूतहरूको बाँकी छ, अन्य अन्य पनि त बाँकी छ नि त, त्यसमा पनि त मेरिटोक्रेसी त हेरिहाल नि, कि टियुलाई मात्रै मेरिटोक्रेसी?
हजुर एक्ज्याक्टली, होइन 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 होइन, मेरिटोक्रेसी तपाईँको घाँस काट्ने बेला पनि हुन्छ है। मेरिटोक्रेसी भनेको चाहिँ भान्सामा पनि हुन्छ। मेरिटोक्रेसी भनेको एउटा घरदेखि लिएर युनिभर्सिटीदेखि लिएर राजदूत उसको त्यो पेसाका लागि फिट मान्छे खोज्ने फर्मुलालाई मेरिटोक्रेसी भन्छ। त्यो पेसामा राजदूत हुनलाई एउटा साइन्टिस्ट राजदूत नहोला के, तर अब के भनिन्छ भने विश्वविद्यालयको उपकुलपति साइन्टिस्ट किन चाहियो?
तर त्यो
साइन्टिस्ट उत्पादन गर्नेको लिडर हो त के चाहियो त? पाएदेखि साइन्टिस्ट पाए नपाएर नै हो।
अब ऊ चाहिँ नि निर्णय क्षमतामा ठिक छ कि छैन, निर्णय गर्न सक्छ सक्दैन। अहिले एउटा कुरा क्लियर हुनु पऱ्यो, यहाँ साइन्टिस्टले चलाउन सक्दैन, एकाडेमिसियनले चलाउनु भन्ने जुन भाष्य बजारमा आउँछ नि, that is very wrong. किनभने चलाउने के, चलाउने त साइन्स चलाउने होला नि, त्यहाँको क्वालिटी एजुकेसन चलाउने होला नि, त्यहाँ चाहिँ डिमान्ड ड्रिभन करिकुलम डेभलप गरेर अहिलेको बच्चालाई, अहिलेको विद्यार्थीलाई, हाम्रा छोराछोरीलाई उसलाई बजारमा बिक्ने, नेपालको बजारमा मात्रै होइन कि नेपालको बजारमा बिकेर नेपाललाई के भन्छ सस्टेनेबल डेभलपमेन्ट लान सक्ने, जनशक्ति उत्पादन गराउन सक्ने क्षमता भएको र त्यो नेपालमा मात्रै बिक्दैन भने इन्टरनेसनल मार्केटमा पनि बिक्ने र इन्टरनेसनल मार्केटलाई पनि यहाँ आएर काम गर्न सक्ने, साइन्टिस्टहरूलाई काम गर्न सक्ने वातावरण बनाउने कसले, त्यो के के हो मिलाएर भागभन्डा मिलाएर कुन पार्टीको को रहेछ, कहाँ के शक्ति रहेछ, कसलाई त्यो जरुरी छैन, त्यो मिलाउने चिजै होइन।
हो, त्यो
म अब एउटा सेन्टेन्स भने यदि म भिसी हुनु पर्थ्यो भने म त्यो मिलाउनु परेकै छैन भन्छु क्या म। त्यो कसका पार्टीका कसका शक्ति कति छन् के छन् मिलाउने नै होइन, बिर्सिने हो त्यसलाई, क्र्यास गर्ने हो त्यसलाई है।
अहिलेसम्म त त्यही छ होइन भागभन्डा,
त्यो अन्त्य नगरेसम्म युनिभर्सिटी बन्दैन, कुरा त्यो हो। त्यसलाई अन्त्य गर्नुपर्छ र अन्त्य एकाडेमिक मान्छेले गर्छ,
त्यो डिनहरूको भागभन्डा कि उपकुलपति, रजिस्ट्रार र रेक्टरकै भागभन्डा?
कुनै पनि भागभन्डा गर्नुहुन्न, नथिङ, एभ्रिथिङ।
अब अहिले चाहिँ विभिन्न विश्वविद्यालयमा त्रिवि लगायतको उपकुलपति त छनौट भयो, अब के बाँकी नियुक्तिहरू अब दलीय भागभन्डा हुन्छ?
त्यो चाहिँ म एन्सर दिन्न, किनभने I am not responsible.
अब ब्रेक गर्छन् बालेन सरकारले, पुराना परम्परागत दलहरूले बिगारे, अब हामी ब्रेक गर्छौँ भन्ने छ कि आमूल सुधार गर्छौँ भन्ने छ?
मेरो भनाइ गर्नुपर्छ, मेरो भनाइ गर्नुपर्छ भन्ने छ, तर बसेर कुराले ब्रेक हुँदैन। मेरिटोक्रेसीको मोडल बनाउनुपर्छ, स्पष्ट लाइफ टाइम एचिभमेन्टको मेरिटोक्रेसी हुनुपर्छ, जसले गर्दा कसैलाई अन्याय हुँदैन। त्यो भनेको अघि मैले व्याख्या गरेँ नि, त्यसो गऱ्यो भने त्यो क्र्यास हुन्छ। कसैले त्यता आँखा, जस्तै मैले प्रचण्डको पालामा उहाँ कुलपति हुँदाखेरि म भिसी हुने, त्योभन्दा पहिला मलाई कुनै भिसी हुनुपर्छ भन्ने थाहा पनि थिएन। मेरिटोक्रेसी भनेपछि म मेरिटोक्रेसीमा आउने मान्छे हो भन्ने मलाई थाहा थियो, त्यसकारण मैले एप्लाई गरेँ। अहिले बालेनकोमा पनि मेरिटोक्रेसीमा भनेको हुनाले मैले एप्लाई गरेँ है। अब त्यसो हुँदाखेरि के गरेँ मैले, त्यसो नहुँदा मैले जसरी भिसीलाई पद देखिनँ नि, अहिले के हुनु पऱ्यो, मेरिटोक्रेसी यस्तो बनाइदिनुहोस् कि त्यो अहिले भनेका भागभन्डाका मान्छेहरू हुन्छ नि साथीहरू, भागभन्डा भए पाउने नपाउने, उसले त्यो भिसी पदै नदेखोस् क्या।
तर अहिले त यसो गरे नि, एउटा चाहिँ मेरिटोक्रेसी भने अर्को चाहिँ खुला प्रतिस्पर्धा भने के मेरिटोक्रेसीभित्र पनि खुला प्रतिस्पर्धा भनेपछि त अझ उन्नत छनौट विधि अपनाएको होइन?
फाइन, कुरा क्लियर छ? हजुर, होइन, खुलामा मेरिटोक्रेसी हुनु पऱ्यो, खुलामा मेरिटोक्रेसी हुनु पऱ्यो।
एउटा है, तपाईँ त त्यो 43 आवेदकमध्ये एउटा हुनुहुन्थ्यो, टप 10मा आएर पछि अयोग्य साबित गरेको होइन? अब योभन्दा चाहिँ तपाईँहरूलाई तितो लाग्ला, त्यहाँ तपाईँ मात्रै होइन 42 जना अरू पनि, एकजना न छानिनु हो प्राध्यापक डाक्टर भोला थापा होइन? यदि तपाईँहरू आवेदकहरूमध्ये टियुका साइन्टिस्टहरू जो अन्तर्राष्ट्रिय अनुभव प्राप्त, विदेशमा पिएचडी गर्ने, विदेशकी क्याम्पसहरूमा र रिसर्च सेन्टरहरूमा अध्ययन भ्रमण गरेको अनि रिसर्च आर्टिकलहरू पनि अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गरेको तपाईँहरू त्यो सङ्ख्यात्मक त देखियो, तर तपाईँहरू अयोग्य भनेर न त्रिभुवन विश्वविद्यालयभन्दा पनि बाहिरबाट केयुबाट छानेर ल्याएको होइन?
यसमा त मेरो राम्रो अब्जेक्सन छ, तपाईँ क्लियर राम्रो क्वेसन हो, तपाईँलाई धन्यवाद छ। यसमा म तपाईँको राम्रो अब्जेक्सन छ। टियुभित्र 800-900 प्राध्यापक हुनुहुन्छ, टियुको टोटल 800-900 5-6 हजार टोटल मध्येमा त्यसमा पर्सेन्ट नगर्नु, तर एउटा percent, fraction of the professors एकदमै योग्य हुनुहुन्छ, भेरी कम्पिटेन्ट। त्यसमा म मात्र होइन, बरु म छैन होला, साथीहरू हुनुहुन्छ। टियु चलाउन सक्नुहुन्छ, टियु चलाउनुहुन्छ, टियु चल्छ, नत्र टियु कसले चलायो अहिलेसम्म? टियुको विद्यार्थी कसले निकाल्यो? यो देश कसले चलायो? यो देशको प्रोडक्ट कसले उत्पादन गर्यो अहिलेसम्म? यी अरू युनिभर्सिटी कसरी खोले, कसले खोलिदियो? यी युनिभर्सिटीका चाहिँ लिडरसिप कहाँबाट जन्मेका थिए? अहिलेसम्मका लिडर्सहरू कहाँबाट जन्मेका थिए? भर्खर भर्खर खोलेका हुन् नि अरू युनिभर्सिटी। अरू युनिभर्सिटीका लाई पनि हामीले आदर गर्छौँ, अरू युनिभर्सिटी पनि राम्रो हुनुपर्छ, तर त्यसमा हाम्रो कन्ट्रिब्युसन छैन। टियुका अनि टियुमा अहिले मान्छे छैन, मजाले हुनुहुन्छ, त्यसमा दुई मात्रै छैन। अब अहिलेको त्यो स्किममा आउनु भयो भने त्यो डिफ्रेन्ट स्टोरी हो, त्यो मेरो कुरा होइन, त्यो सरकारलाई थाहा छ, जसले सेलेक्सन गर्यो जसले नियुक्ति गर्यो उहाँलाई थाहा छ। तर टियुभित्रको टिचरलाई तपाईँले त्यसो भन्नु त होइन, निराश हुँदैनौँ हामी, निराश हुँदैनौँ। हाम्रो युनिभर्सिटी हो, मैले अघि भने नि, हाम्रो त्रिभुवन विश्वविद्यालय हामी बनाएर छोड्छौँ, हामी निराश हुँदैनौँ। तपाईँको 5-6 हजार टिचर निराश हुने, 4-5 हजार स्टाफ निराश हुने र 5 लाख 6 लाख विद्यार्थी निराश हो भने यो देश के हुन्छ? हामी निराश हुँदैनौँ, निराश हुन दिँदैनौँ, निराश नहुनुहोस् भनेर मैले आर्टिकल लेखा पनि छ। निराश हुने कुरै होइन। कोही कहीँबाट पदाधिकारी आउला, 2 दिन आउला, 3 दिनमा जाला, उहाँ जाने उतै त होला फेरि, होइन र? हामी त त्यही पढाइरहेको छौँ नि। अनि हिजो हामीले त्यही गरेका थियौँ त काम। हामीले तपाईँले चाहिँ हिसाब गर्नुहोस् त, हाम्रो त्रिपुरेश्वरको पुरानो बिल्डिङमा मलाई मेरो गुरुले भन्नुहुन्छ, टोयलेटमा इँटा ओछ्याएर पढेको मान्छे हुँ म भन्नुहुन्छ। त्यो हिस्ट्री बोकेको युनिभर्सिटी त्यहाँ मान्छे छैन भन्ने,
त्यही त, तपाईँहरू पढाउन चाहिँ एकदमै जान्ने, पढाउन चाहिँ जान्ने, तर उपकुलपति चलाउन चाहिँ नजान्ने,
चलाउन पनि जान्ने होइन, होइन, चलाउन पनि जान्ने। कहिले दिएछ त्यो चलाउ भनेर दिएछ मलाई र मलाई सोध्ने प्रश्न।
जान्दैन भनेरै विश्वास भएन नि।
त्यो त भएर त उहाँले जान्ने कुरा हो नि। We wait them, ठिक छ, चला त राम्रो भन्ने हामीलाई चलाइदिनु परेको छ, कसैले चलाइदियो हामी पढाएर बसौँला, आपत्ति छैन। तर त्यो कुनै हातमा स्वीकार गर्दैनौँ कि टियुभित्रको प्राध्यापकहरू टियु चलाउन सक्ने छैन भने त्यसमा सबै ल्याउने, डिन, डाइरेक्टर, रजिस्ट्रार सबै हेड पनि ल्याउने, पढाउन पनि ल्याउने, जहाँ जहाँबाट भए पनि।
केयुबाटै केयु अहिलेको माग त विदेशमा रहेकाहरूलाई पनि बरु पद दिएर ल्याउने भन्ने छ,
यस्तो तर्क हुन्छ। पद पढाउन बोलाउनुहोस् न, हुँदैन, पढाउन आयो हुँदैन, पढाउनु चाहिँ आउनु पर्दैन, पढाउनु चाहिँदैन मान्छे, पद पनि दिनुहोस् पढाउनुहोस् पनि, एभ्रिथिङ फाइन, welcome.
पद होइन पढाउने।
किन पदमा चाहिँ आउनु मिल्ने, पढाउन आउनु नमिल्ने हुन्छ? हुन्छ र हुँदैन।
त्यही त, तपाईँको 36 वर्षको अनुभव छ होइन?
अनि
तपाईँ त जर्मनीबाट पिएचडी, क्यानाडाबाट पोस्ट डक्टरेट गरेको प्राध्यापक हुनुहुन्छ, नेपाल गणित समाजको पूर्व अध्यक्ष पनि। नेपालमा र विदेशमा उपकुलपति छनौट प्रक्रिया उस्तै हो कि फरक हुन्छ?
फरक हुन्छ। यो अहिले जुन सरकारले जे कुरा एउटा यसो बजारमा ल्याएको छ त्यो विदेशमा कहिलेकाहीँ त्यस्तो हुन्छ। किन विदेशमा त्यस्तो हुन्छ भने विदेशमा उपकुलपति छनौट अथवा उपकुलपति नभनौँ न, अमेरिकामा प्रेसिडेन्ट सिस्टम, युरोपमा rector major force major work होइन, अब यो चाइनातिर भाइस प्रेसिडेन्ट हाम्रो भिसी जस्तै, अब बेलायतमा भिसी जस्तै, यो प्रक्रिया धेरै फरक छ। त्यहाँ आफ्नो नेतृत्व आफै छान्छ, सकियो, डिबेटै छैन। त्यहाँको साइन्टिस्टहरूले, त्यहाँको मतलब चाहिँ नि त्यहाँको पोलिसी मेकरहरूले, त्यहाँको चाहिँ नि डिनहरूले को को बस्ने हो, आफ्नो आफ्नो ठाउँको तरिका छ, सिनेट होला त्यहाँ अथवा गभर्निङ बडी होला त्यहाँ, युनिभर्सिटीभित्र छ सिस्टम। त्यो सिस्टमले अलमोस्ट कन्ट्रीहरूमा आफ्नो नेतृत्व आफै छान्छ, नियुक्ति नै आफै गर्छ। अब कुनै कुनै देशमा त्यो छानेको नियुक्ति सरकारले नियुक्ति गर्न सिफारिस गर्छ र त्यो सरकारले खुरुक्क नियुक्ति गर्छ।
ए
भनेपछि यो टोटल फरक छ र त्यहाँ फुल मेडिकेसनको मान्छे आउँछ र त्यहाँ तपाईँको पदमा जान मान्छेले त्यस्तो धेरै खोजी पनि गर्दैन, किनभने यहाँ पनि गर्दैन। मैले खोज्दिनँ भनेको थिएँ नि, मैले पनि खोजेको छैन, प्रचण्डले मलाई बोलाएर हो
खोज्दैन भन्नुभयो, दुईचोटि त्यहाँ आवेदन दिनुभयो नि।
होइन, मेरिटोक्रेसी भन्नुभयो नि त उहाँहरूले। म किन खोजेको भने मलाई पद खोजेको होइन, तपाईँले यहाँले बुझिदिनु पऱ्यो, मलाई पद चाहिएन, मलाई ट्युब बनाउनु पऱ्यो। तपाईँले अघि भन्नुभयो नि ट्युब बनाउने मान्छे, मलाई ट्युब बनाउनु भनेर खोजेको हो, मलाई ट्युब बन्छ भने मलाई पद खोज्दिनँ है।
यदि तर अहिले भाष्य चाहिँ के स्थापित गर्न खोज्दैछ भने टियु झन्झन बिग्रिँदैछ, नेपालकै सबभन्दा ठुलो विश्वविद्यालय, विश्वकै तुलना गर्दा पनि ठुलो विश्वविद्यालयमा चाहिँ गनिन्छ, ऱ्याङ्किङमा चाहिँ धेरै पछाडि ठुलो विश्वविद्यालय चाहिँ भनिन्छ होइन। तर के भन्छन् भने हाम्रा प्राध्यापकहरू, तपाईँ यति अनुभवी हुनुहुन्छ 36 वर्षको, हाम्रा प्राध्यापकहरू कर्मचारी जस्ता भए, जागिर जस्ता भए, न रिसर्च छ,
सही त्यहाँ छ,
न इन्टरनेसनल जर्नलमा कुनै पब्लिकेसनमा चाहिँ रिसर्च आर्टिकल छापिन्छ, नेताकोमा झोला बोकेर झोले जस्तो बनेर दौडिने अनि मलाई यो पाउँ हजुर भनेर ढोका कुरिरहने, अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलि कमजोर भयो कि भन्छन् के।
हो हो हजुर, यही एक्ज्याक्टली यो कुरा पनि राम्रो हो। यही नगरौँ भनेरै भिसी हुनु खोजेँ मैले, यो नगरौँ भनेर मेरो मेरिटोक्रेसी लगाइदिनुहोस्। मान्छेलाई दुईवटा कुरा छ, हाम्रो टिचर मैले भने एउटा एकदम एक्सलेन्ट टिचर छ, त्यो 10 बजारको कुरा नसुनौँ, जसले जे हल्ला गरे हुँदैन। राम्रो साइन्टिस्टहरू हामीसँग चाहिँ युरोपियन अमेरिकन स्ट्यान्डर्डको साइन्टिस्टहरू केही पर्सेन्ट छ क्या, त्यो त हेर्नु पऱ्यो नि त, खोज्नु पऱ्यो नि त, कस्ता कस्ता यङ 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 साथीहरूको चाहिँ कत्रो कत्रो पब्लिकेसन छ। यहाँ तपाईँको चाहिँ नेपालमा होमबोर्डमा छानिएर मान्छेहरू गइरहेछ, इन्टरनेसनल जहाँ जुन युनिभर्सिटीमा गएर हाम्रो विद्यार्थीले फेल भयो भनेर सुन्नु परेको छैन, त्यो समस्या छैन। तर हामीसँग के छ भने एउटा मिडल लेभलको टिचर छ जसले क्लास लिएको छ, एउटा इमानी भएर अनुशासित भएर युनिभर्सिटीको फ्रेमवर्कमा बसेर काम गर्नुभएको छ, त्यो पनि ठिक छ। तर एउटा ग्रुप हुनसक्छ जसले यो कुरा उठाउँछ, त्यही वर्ग चाहिँ काममा डेडिकेट नभएको हुनसक्छ। नभएको होइन कि नगराएको, यो तपाईँले फेरि कहाँ जान्छ भने पोलिसी मेकर र सरकारमा जान्छ। त्यो मान्छेहरूलाई सरकारको छेउमा आउनु दिनुहुन्न कि। अहिले हिजो अस्ति के भइरहेको थियो, उहाँहरूलाई त पद दिएर पठाउने गरेको थियो, हो त्यो रोक्नुपर्छ। त्यो रोकेर उहाँहरूलाई पनि तपाईँको क्लासमा जानुपर्छ। युनिभर्सिटी भनेको सबैको, एकाडेमिसियन बन्नुपर्छ। एकाडेमिसियनभन्दा ठुलो कुरा केही होइन, पद भनेको त केही पनि होइन, नथिङ हो त्यो। खालि काम गर्न भनेर तपाईँको 16 घन्टा 18 घन्टा खट्न खोजे मात्रै हो, नत्र आफ्नो साइन्स आफ्नो रिसर्च जस्तो आफ्नो विद्यार्थी जस्तो केही पनि होइन। त्यसकारण अहिले पनि विद्यार्थीको टच त्यही छ, अहिले पनि तपाईँहरूको टच युनिभर्सिटीमै छ, टियु बिग्रो बिग्रो भनेर हल्ला गरेको चाहिँ टियु नबिग्रोस् नबिग्रोस् भने हो। र अपर्च्युनिटी प्रशस्त छ टियुमा, टियुमा विद्यार्थीको विश्वास छ, अन्तर्राष्ट्रिय विश्वास छ होइन। अब हिट पनि अहिले भनौँ न कतिवटा युनिभर्सिटीको विकास भनौँ न टियु टियु भनेर कराइरहेको छ, सरकार पनि कराइरहेको छ। सो that is important छ। त्यो बिग्रेको बिग्रेको भनेर भन्नु हुँदैन, त्यसलाई सपार्ने ठाउँ छ, सपार्न चाहिँ नेतृत्वबाट सुरु गर्नुपर्छ, तलबाट गाह्रो छ, माथिबाट गर्नुपर्छ।
भनेपछि यदि तपाईँले त्यो मौका पाएको भए चाहिँ तपाईँ चाहिँ म सुधार्न सक्छु भन्ने त्यो आँट चाहिँ थियो?
डेफिनेटली त्यसमा आँट दुई मत नभन्नुहोस् न, कुनै कन्फ्युजन नगर्नुहोस्, कसरी भनेर भन्नुहोस् न।
तपाईँले त्यो भिजन त शिक्षा मन्त्री सामु प्रस्तुतिकरण गरे होइन तपाईँले?
गरे हो,
फेल गरिदिए त तपाईँलाई
त्यो त अब उहाँहरूको कुरा हो। त्यो मैले पास हुनुपर्छ भने मैले आफूलाई दिने होइन नम्बर।
युवा।
उहाँहरूलाई त्यो लाग्यो, उहाँलाई मैले कन्भिन्स गर्न सकिनँ होला अथवा उहाँले मलाई बुझ्नु भएन होला, त्यो उहाँहरूको कुरा हो। मेरो कुरा के भने युनिभर्सिटी मेरो हातमा हो भने कसरी भनेर प्रश्न गर्नु पऱ्यो।
तपाईँले
नम्बर वान म के चाहिँ गर्दिनँ भने म कलम चलाउँछु युनिभर्सिटीमा, म बन्दुक चलाउँदैन, एक कुरा होइन छैन।
कसरी के चाहिँ गर्नुहुन्थ्यो? अहिले बन्दुक चलाएछ,
तर त्यस्ता मतलब प्रेसर दिएर तपाईँको जबरजस्ती गरेर युनिभर्सिटी चल्दैन। युनिभर्सिटी
त्यो तालाबन्दी र लाठीचार्ज त पटक पटक भइरहन्छ।
कलमले हटाउँछु म, त्यो सबै कुरा कलमले हटाउँछु। किनभने कसरी हटाउँछु मैले भने तपाईँ हटाउँथेँ, अब छु भन्न नभनौँ क्या, अब मेरो टाइमै गइसक्यो मोटामोटी थिएँ। किनभने त्यो अहिले मेरा कुरा, मेरा आर्टिकल 15 वर्ष 20 वर्षदेखि लिएका राजनीति नगरौँ, भाग बनाउनु, अहिले टोटल युनिभर्सिटीको तपाईँको चाहिँ हाई लेभल चाहिँ स्कलर्सहरू धमला सर धमला सर भन्दै थियो, त्यो कुरा मार्केटमा गएर सुनौँ, अहिले पनि सुनौँ किर्तिपुरमा भन्दै थियो है। सबैलाई त्यो चाहिँ हामीले बन्द गर्नु पर्यो। अब के गरी गर्थेँ भन्दाखेरि कलमले चलाउँछु, युनिभर्सिटीमा प्रेसर दिएर त्यो फोर्स लगाएर त्यो गरेर चलाइन्छ भन्ने छैन। किनभने त्यो विद्यार्थी किन आएको छ त्यहाँ, उसले त ज्ञान आर्जन गर्न भविष्यको कर्णधार बन्न आएको छ। हामीले विद्यार्थीलाई दोष लाउने ठाउँै हुँदैन। गुरु आफू चाहिँ 36 वर्षको मेरा छोराछोरीभन्दा कान्छा त्यहाँ पढ्न गएका छन्, तिमीहरूले युनिभर्सिटी बिगाऱ्यो भनेर भन्नु मिल्छ?
तालाबन्दी गरेपछि त बिगाऱ्यो भन्नु मिल्दैन, प्राध्यापकलाई कुट्न जान्छन्, कालो मोसो दल्छन् विद्यार्थी
तालाबन्दी भागबन्डाले तालाबन्दी होइन, भागबन्डा तालाबन्दी भएको भागबन्डाले के भागबन्डा, किनभने भागबन्डा भएपछि एउटाले गडबडी गर्ला भनेर अर्कोले ब्लक गर्न जाला, त्यो कल्चर त्यस्तो भएको। त्यसकारण तालाबन्दी हुँदैन म भन्दिनँ, तर म कन्भिन्स गर्न सक्छु। र मैले के भनेको छु भने म चाहिँ एक दोस्रो कुरा के गर्नु पऱ्यो भने त्यहाँ चाहिँ मैले अघि जुन भने नि एउटा सर्टेन ठुलो पर्सेन्ट टिचर चाहिँ के छ छायामा छ, प्रष्टै भन्छु म।
प्राध्यापकहरू।
जो साइन्टिस्ट हो नि, जो राम्रो हो नि, उसलाई अगाडि सार्नुपर्छ। उसलाई तपाईँ प्रोजेक्ट इन्टरनेसनल ल्याउन सक्नुहुन्छ कि ल्याउनुहोस्, तपाईँ नेसनल प्रोजेक्ट ल्याउन सक्नुहोस्, तपाईँको काम होइन यो, तपाईँको क्षमता देखाउनु परेन भन्नुहोस्। अब त्यो अगाडि सर्छ। जो पढाइरहेको साथीहरू हुनुहुन्छ उहाँलाई आफ्नो क्लास पर्फर्मेन्स गर्न फुल टाइम डिपार्टमेन्ट बस्नुहोस्, क्याम्पस बस्नुहोस्, त्यसको लागि हामीले ठाउँ बनाइदिनु पऱ्यो, क्याबिन भए पनि बनाइदिनु पऱ्यो नि। उहाँहरूलाई चाहिँ त्यहाँ उहाँलाई बस्नु पऱ्यो र उहाँहरूलाई त्यो टिचिङ फ्याकल्टी भनौँ न एकछिनलाई, त्यो अहिलेको भनेको रिसर्च फ्याकल्टी जस्तै हो, अहिले भनेको रिसर्च एन्ड टिचिङ, अहिले भनेको टिचिङ फ्याकल्टी हो। उसलाई चाहिँ अपडेट करिकुलम पढ्नुहोस्, तपाईँ किताब पढ्नुहोस्, तपाईँले राम्रो पढाइरहनु भएको छ गरिरहनु, तर थप तपाईँले चाहिँ इफेक्टिभ गर्नु पऱ्यो भन्नु पऱ्यो। अर्को वर्ग होला क्या, फर इक्जाम्पल विभिन्न स्वार्थमा विभिन्न चाहिँ उसमा होला, I don't know, म यो भन्न सक्दिनँ, तर त्यस्तो भावना छ भने उसलाई काममा ट्र्याकमा ल्याउनुपर्छ, होइन भने उसले त्यो चाहिँ बिर्सिनै पर्छ। त्यो भागबन्डातिर जो लाग्छ, भागबन्डातिर क्र्यास गरेपछि युनिभर्सिटी स्मुथ हुन्छ, सबै आफ्नो काममा लाग्छ। कसैलाई नबनाउँ भन्ने छैन मेरो विश्वविद्यालय, तपाईँ त्यो यो बाहिरी हल्लालाई म एक्सेप्ट गर्दिनँ है। ट्युबभित्रको साथीहरूलाई ट्युब बनाउनु भन्ने छ। केही वर्गमा स्वार्थ हुनसक्छ, गुट हुनसक्छ, पोलिटिकल इन्फ्लुएन्स हुन्छ, त्यो सबै बन्द गर्नु। मैले शिक्षा मन्त्रीको अगाडि कयौँचोटि भनेको छु कि इन्फ्लुएन्सले युनिभर्सिटी बिग्रिएको छ, इन्फ्लुएन्स बन्द गर्नुपर्छ। यही हो।
त्यो इन्फ्लुएन्स भनेको केन्द्रीय राजनीतिको कि मन्त्रालयको?
यस मन्त्रालय केन्द्रीय तपाईँको चाहिँ होइन टिचरले तपाईँ एउटा जागिरीले के गर्न सक्छ? जागिरीलाई त कसैले चाहिँ आफ्नो स्वार्थमा त्यो मोबिलाइज गरिदिएको छ। विद्यार्थी पनि
जागिरहरू त सङ्घ सङ्गठन खोल्छन्, अवरुद्ध गर्छन्, पढाउनु नपाए हुन्थ्यो भन्ने, विद्यार्थीलाई पढ्न नपाए हुन्थ्यो, पास हुन पाए हुन्थ्यो भन्ने।
सङ्घ सङ्गठनको कुरा पनि तपाईँले होइन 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 सङ्गठनको कुरा तपाईँले ल्याउनु पनि ठिक छ। मैले मेरो आर्टिकलमा लेखेको छु त, प्रष्टै लेखेको छु त, विद्यार्थीहरूको भोइस युनिभर्सिटीमा चाहिन्छ, त्यो तपाईँ क्लियर। यसमा चाहिँ नि विद्यार्थीहरूको ओपिनियन चाहिन्छ, किनकि विद्यार्थी जेनेरेसन भनेको म 60 वर्ष 62 वर्षको भएँ, विद्यार्थी 22 वर्षको आएको छ, उसको के इच्छा छ, कसरी के पढ्न चाहन्छ, कता जान चाहन्छ, उसलाई के ग्याप छ, जेनेरेसन ग्याप हुँदैन। त्यस कारण विद्यार्थीले आफ्नो कुरा राख्नुपर्छ, हामी समक्ष भन्नैपर्छ। घरमा छोराछोरी नाति नातिनीले पनि हजुरबाट आएर भन्नैपर्छ मलाई यो चाहियो। त्यस कारण विद्यार्थी, तर पोलिटिकल होइन, एउटा स्वार्थमा एउटा पार्टीको नाममा एउटा पार्टीको पछाडि बसेर भन्ने होइन। उसले स्वतन्त्र विद्यार्थी भएर, रियल विद्यार्थी भएर उसले आफ्नो कुरा राख्न पाउनुपर्छ। त्यस कारण उसको त्यो खालको सङ्गठन हुनसक्छ, बाहिर छ।
अहिले हजुर, अहिले तपाईँले भनेको जस्तो त यो बालेन सरकारले त्यो सहज त गरिदियो नि होइन, विद्यार्थी सङ्घ सङ्गठन, प्राध्यापक र कर्मचारीहरूको सङ्घ सङ्गठनलाई त खारेज गरिदियो नि।
अमेरिका युरोपमा पनि छ है। मलाई लाग्छ म जहिले सहज छ मेरो लागि, म त त्यो घमण्ड गर्छु, मलाई जहिले सहज। मेरो विद्यार्थीले मेरो युनिभर्सिटीमा म प्रचण्डको पाला उपकुलपति भएको भए पनि त्यो अब्सटेकल गर्दैनन् भनेका छन् क्या विद्यार्थी। एकाडेमिक मान्छेलाई तपाईँको त्यसरी डिभिजन भएर आउनु भएन क्या, एउटा पार्टीको भएर है।
भनेपछि यहाँ भन्दै हुनुहुन्छ यदि म भएको भए त्यहाँ टियुभित्र जे व्यथिति र समस्याहरू देखेका छन् म कलमकै माध्यमबाट समाधान गर्थेँ।
गर्थेँ म, पढाउनु जान्थेँ, नम्बर वान सुन्नुभयो, पढाउनु जान्थेँ म।
अर्को एउटा भिसी भएपछि अब अहिलेका भिसीहरू पहिलाका भिसीहरू पढाउँदैनन्,
किन भइरहेको अब त्यो बेलामा पढाउनु हुन्न, अरू बेला आइरहनु।
विदेशमा के हुन्छ भिसीहरू?
विदेशमा भिसी थाहा छैन मलाई, त्यहाँको ठुल्ठुला साइन्टिस्टहरू तपाईँको चाहिँ भयङ्कर भयङ्कर नोबल प्राइज विनरहरू पनि पढाएर आउँछ, टिचर भनेर पढाउने होइन।
भनेपछि तपाईँको भनाइ चाहिँ यदि मलाई नेतृत्वको जिम्मेवारी दिए भए म भिसी भएर पनि क्लास लिन्थेँ, अरूलाई अङ्कुश लगाइन्थ्यो।
एक्ज्याक्टली अरूलाई मलाई थाहा छैन, म पदमा उनीहरूले नियमले पाएको पढाउँदैन भने म भन्न सक्दैन, म पढाउँछु, मलाई जिन्दगी पढाउनु पर्छ है।
एउटा टियुको बारेमा सबभन्दा बढी सुनिएको छ नि, विद्यार्थी किन पलायन हुन्छन्, टियुप्रति आकर्षित किन हुँदैनन् भन्ने छ, तपाईँको बुझाइ के?
हजुर ओके, यो अघि त्यही हो, त्यो तपाईँको चाहिँ जब टप लेभल एक्टिभिटी मतलब साइन्टिस्टहरूले टिचर्सहरूले फ्रन्ट लाइन लिँदैन नि, उनीहरूले कोर्स अपडेट गर्न सक्दैनन्, साँच्चा साँच्चीको करिकुलम ल्याउन सक्दैनन्, अब चाहन्छन् कि चाहँदैन I don't know, ल्याउन सक्दैनन्। त्यस कारण युनिभर्सिटीको नेतृत्व एकाडेमिक भएपछि म्यानेजर चाहिन्छ। त्यो यहाँ साथीहरूले अब कमेन्ट गर्नु होला किन सर एकाडेमिक मात्रै भएर हुन्छ, म्यानेजर पनि त हो नि। म म्यानेजर हो क्या, वेल म्यानेजर। त्यसमा म 6 वर्ष 7 वर्ष कम्प्युटर साइन्स चलाएँ। कम्प्युटर साइन्स चाहिँ करिब करिब फिनिस भएको, स्टप भएको चाहिँ नि करिब करिब त्यो हटिसकेको कम्प्युटर साइन्सलाई अहिले साइन्सको सबभन्दा जल्दो बल्दो कम्प्युटर साइन्स बनाएको छ। पुरै चाहिँ नि मार्केट बेस करिकुलम, अब सिएसआइटी भनेपछि चर्चित छ।
टियुको कोर्समा त्यो सिएसआइटी र कम्प्युटर साइन्स त्यसको कोर्स तपाईँले बनाएको हो?
मैले सुरुदेखि म चाहिँ टिममा छु। म सुरुमा 5जना साथीहरू, एकजना देवीदत्त सर हुनुहुन्थ्यो, 2जना इन्जिनियर, एकजना अमेरिका, एकजना म गएर 5जना सुरुदेखि छौँ। म हेड भएँ 2 टर्म होइन त्यहाँको, त्यो गरेँ। अब म्याथमेटिक्समा तपाईँले बुझ्नु, म्याथमेटिक्समा मैले पुरै करिकुलमलाई एप्लिकेसनमा, कम्प्युटिङमा म जर्मनी पढेर आएपछि हामी पुरै चेन्ज गरेका छौँ, त्यो डिरेक्सनमा छौँ। तथापि मार्केट ओरिएन्टेड हुन सकेका छैन, सबै टिम एकनासको छैन अझै पनि। त्यस कारण त्यो फर्स्ट ग्रेडको टिचरहरूलाई फ्रन्टमा ल्याउनुपर्छ र अर्को टिचिङ फ्याकल्टीलाई त्यो अनुसार ट्रेन गराउनुपर्छ, इन्करेज गर्नुपर्छ र विद्यार्थीलाई डिमान्ड ड्रिभन अहिलेको स्किल बेस र इन्डस्ट्रीमा फिट हुने। इन्डस्ट्री भनेको के हो भन्दाखेरि इन्डस्ट्रीमा फिट हुने करिकुलम यहाँ पनि बनाउनुपर्छ र इन्डस्ट्रीका प्रोजेक्टहरू ल्याएर हामीले जस्तै अर्ग्यानिक खेती गर्नु पऱ्यो, that is one industry क्या एग्रिकल्चर होइन। अर्ग्यानिक नेपालमा कसरी गर्न सकिन्छ भने विश्वविद्यालयको काम हो है। अब विभिन्न जति इस्यु आउँछन् त्रिभुवन विश्वविद्यालयको काम हो। सस्टेनेबल डेभलपमेन्ट र राष्ट्रको गोल पुरा गर्ने काम त्रिभुवन विश्वविद्यालयको हो। नेपाल बनाउने भनेको युनिभर्सिटीबाट हो है। युनिभर्सिटी
तर अहिलेसम्म चलेको युनिभर्सिटीले किन गरेन त?
मलाई लाग्छ नेतृत्व पोलिटिकल भयो र पोलिटिकल भयो, डिभिजन भयो, त्यो यो पनि युनाइट भएर गएन क्या।
तपाईँले अहिले भने जस्तै अलि अगाडि पनि मैले शिक्षाको मुद्दामा यही कुरा गर्दा विदेशमा के छ अभ्यास, उत्पादनसँग विद्यार्थीलाई किन जोडिँदैन, रोजगारसँग युनिभर्सिटीबाटै विद्यार्थीलाई किन जोडिँदैन, अनुसन्धानमा किन जोडिँदैन, अनुसन्धान केन्द्र जरुरी छ कि छैन लगायतका प्रश्न सोधिन्थ्यो कि गर्नुपर्छ चाहिँ भनियो, तर अहिलेसम्म
यो मैले एकदमै एक्ज्याक्ट हो यो होइन। त्यो मध्येको एउटा विद्यार्थी म हुँ, इन्डस्ट्रियल म्याथमेटिक्सको विद्यार्थी क्या जर्मनीको। त्यसो भएर मैले भिजिट गर्ने जति संस्थाहरू छन् जर्मनीका, अमेरिकाका, चाइनाका, अलमोस्ट तपाईँको चाहिँ नि शिक्षा रोजगारसँग जोडिनेसँग म जोडाएको छु। किनकि इन्डस्ट्रियल म्याथमेटिक्सको विद्यार्थी पनि म अहिले एउटा कार्लसरुहे भन्ने उसको जर्मनीको युनिभर्सिटीमा काम गरिरहेको पनि छ होइन, रिसर्च पार्टनरसिप। उसले के गर्छ भन्नुहुन्छ भने सबै इन्डस्ट्री प्रोजेक्ट ल्याउँछ। त्यो प्रोफेसरसँग 20-25 जना मेरो साथीसँग विद्यार्थी रिसर्च गरिरहनु भएको छ, जम्मै इन्डस्ट्रीको प्रोजेक्ट। उहाँहरूले चाहिँ इन्डस्ट्रियल मोडलिङ होइन, इन्डस्ट्री अब हेरी हेरी हुन्छ, उहाँको इन्डस्ट्री अर्कै खालको होला होइन, कार इन्डस्ट्रीको कुरा होला, कारलाई अब तपाईँको चाहिँ जस्तै उसमा लानु पऱ्यो कि उसबाट के भन्छ यसले अब ग्यासबाट तेलबाट उसमा लाने क्या, मतलब अहिलेको जे जेमा लानु पऱ्यो होइन, सोलर काम गर्नु पर्ला, जता लानु पऱ्यो युनिभर्सिटीको काम हो।
हाइड्रोजनमा
त्यो सबै प्रोजेक्ट ल्याएर उहाँहरूले काम गर्नुहुन्छ, तिनीहरूले उनीलाई पे गर्छ युनिभर्सिटीलाई, त्यहाँको रिसर्चरहरूलाई। यो सबै मैले देखाएको छु, तर यो सबै सपना भएको छ। गम्भीर कुरा गर्दैछु।
एउटा तपाईँको त्यो यो उपकुलपतिमा उम्मेदवारी परेपछि
मैले पनि तपाईँको इन्डस्ट्रियल म्याथमेटिक्स पढेको हुनाले यहाँ इन्डस्ट्रियल सोसाइटी भन्ने प्रोजेक्टमा जर्मनीसँग 3टा प्रोजेक्ट ठुल्ठुला प्रोजेक्ट गरिसकेँ होइन।
ए
इन्डस्ट्रियल सोसाइटीमा कसरी म्याथमेटिक्सलाई लैजाने भन्ने मेरो रिसर्च पनि त्यही नै त्यस्तै छ।
ए
त्यसकारण म युनिभर्सिटीमा के गर्नुपर्छ भन्छु भने युनिभर्सिटीको करिकुलमलाई इमिडिएटली अहिलेको नेतृत्व जो भए पनि जसले गरे पनि इमिडिएटली रोजगारसँग जोड्ने गरी, रोजगारसँग जोड्ने भनेको स्किल म्यान पावर मात्र बनाउने होइन, स्किल म्यान पावर हो, सामान्य होइन के, यसो केही सिकाएर पठाउने होइन, साँच्चा साँच्चीको थ्योरिटिकल साइन्सभन्दा त्यो झन् गाह्रो हुन्छ। Still you have to another step लिनुपर्छ क्या। त्यस्तो करिकुलम बनाएर हामी डेडिकेटेड भएर फन्ड जुटाएर त्यहाँ लगानी गरेर त्यहाँ शान्त वातावरण बनाएर कलम चलाएर
भनेपछि तपाईँ एउटा भन्दै हुनुहुन्छ, यदि टियुलाई अब सुधार्ने हो भने, परिवर्तन गर्ने हो भने चाहिँ टियुको करिकुलममा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, इमिडिएट कि वेट एन्ड सी?
आमूल परिवर्तन गर्नुपर्छ।
फेरि
किन वेट, why to wait? अब म त कस्तो ठाउँमा पढेर आएको छु भने मेरै कुरा गर्नुहुन्छ भने फेरि खालि विदेशको इक्जाम्पल दिन्छ धमला सरले भनेर भन्दैनन् साथीहरूले। म त के भन्छु भने टिचरलाई करिकुलम बनाउनै पर्दैन if he is a real scientist, right professor. मलाई करिकुलम राम्रो राम्रो मान्छेलाई curriculum, he is already curriculum, क्लासमा बस्छ, के चाहिएको छ आज मार्केटमा त्यो पढाइदिन सक्छ उसले है।
तपाईँले अहिले उकाइ हाल्नुभयो,
त्यो लेभल हामीसँग छैन, हामी एउटा फ्रेममा जानै पर्छ। तर 4 वर्ष, 8 वर्ष, 10 वर्ष डिसिसन होइन, त्यो ढिलो भइहाल्छ।
ढिलो हुन्छ इमिडिएटै।
सेमेस्टर वाइज चेन्ज गर्न सक्छ राम्रो टिचरले, you have to give autonomy.
तपाईँले उदाहरण दिँदाखेरि प्राय जर्मनीको दिन खोज्दै हुनुहुन्छ, तर तपाईँलाई चाहिँ एउटा भन्दो रहेछ नि, उपकुलपतिमा जब तपाईँको टप 10 भित्र नाम देखाएको थियो, डाक्टर धमला चाहिँ यो घुमन्ते प्रोफेसर हो, खालि विदेश मात्रै उडिरहनुहुन्छ पनि भन्छन्, त्यसकारण तपाईँलाई स्वदेशमा विश्वास गरेनन् कि
त्यो होइन, त्यो ठिक छ, उहाँहरूले नगरेर मलाई आपत्ति छैन, नगरे हुन्छ। तर मेरो भनाइ 1000जना प्रोफेसर कम्तीमा युनिभर्सिटीमा घुमन्ते चाहिएको छ मलाई, 1000 एटलिस्ट।
किन?
प्रोफेसर भनेकै घुमन्ते हो कि, युनिभर्सिटी भनेको अन्तर्राष्ट्रिय हो, प्रोफेसर भनेको अन्तर्राष्ट्रिय होइन र, साइन्टिस्ट भनेको अन्तर्राष्ट्रिय हो क्या।
अन्तर्राष्ट्रिय अनुभवको लागि।
म त्यति घुम्न कहाँ सकेर, सक्दै सकिनँ नि, चाहिने त्यति घुम्नै सकिनँ मैले।
तपाईँले अन्तर्राष्ट्रिय हाम्रो त्यो टियु
र उहाँहरूले के बुझिदिनु पऱ्यो भने भिसी भएको बेलामा म त्यहाँ चाहिँ गएर 1 महिना 2 महिना बसेर घुम्दिनँ भन्ने उहाँहरूलाई पनि थाहा छ। उहाँलाई त्यो भनाइ मात्रै हो, उहाँहरूलाई त्यो आफूलाई चाहिएर त्यो नचाहि, उहाँहरू बुझ्नु त्यति पनि नबुझ्ने पनि प्रोफेसर हुन्छ। प्रोफेसर म डाइनामिक हुनुपर्छ। त इक्जाम्पल तपाईँले सोध्नुभयो, इक्जाम्पल दिन्छु। बेजिङ गएको थिएँ है, बेजिङमा एकजना प्रोफेसरलाई हाई टङ्क भन्नुभयो, ल ओके बेलुका डिनरमा भेटौँ भन्ने कुरा भयो। होइन म त आज त जान्छु हङकङ भन्नुभयो, हो र भने। अनि भोलिपल्ट मर्निङमा ब्रेकफास्टमा जाँदा, ऊ कन्फरेन्समा जाँदा त हाई टङ्क भन्नुहुन्छ उहाँले फेरि। अनि तपाईँ जाऊ भने क्लास थियो त्यहाँ, बेजिङबाट हङकङ गएर क्लास दिएर प्रोफेसर फर्किएको छ, के हो घुमन्ते भने। अर्को मेरो गुरुले भन्नुहुन्छ एकजनाले, इटालीबाट युके गएर क्लास दिएर इटाली फर्किएको छ प्रोफेसर भोलिपल्ट। भनेपछि घुमन्ते भने के, प्रोफेसर भने घुमन्ते हो क्या, he has to move dynamic.
त्यति घुमन्ते हुन पनि त सामर्थ्य चाहियो नि त्यो विषयमा।
त्यो भइदियो अब त्यही भएर त घुम्न सकिएन भने, चाहिने त्यति घुम्नै सकिएन।
भनेपछि डाक्टर साहब भन्दै हुनुहुन्छ अब यदि टियुलाई माथि उकास्ने हो भने, हाम्रो उच्च शिक्षालाई चाहिँ सुधार गर्ने हो भने इमिडिएट
हाम्रो 50%, एटलिस्ट 50% फ्याकल्टी घुमन्ते चाहिन्छ, विदेशमा सबै घुमन्ते हुन्छ।
र करिकुलम पनि,
फर्स्ट हो। करिकुलम पनि टोटल ड्रास्टिक चेन्ज गर्नुपर्छ। करिकुलम चेन्ज एउटा म बताउँछु कि सबै इन्भल्भ हुनुपर्छ। मैले भनेको अहिलेको जुन हाई लेभल साइन्टिस्टहरूले मात्रै करिकुलम बनाउनु हुन्न, हरेक टिचरले त्यहाँ चाहिँ सकेसम्म विद्यार्थी पनि त्यहाँ बसेको हुनुपर्छ करिकुलम डेभलपमेन्ट जोड्नुपर्छ।
किनभने त्यो सोसाइटीसँग, उत्पादनसँग, रोजगारसँग जोडिने हुनु पर्यो। अहिलेसम्म त त्यो ग्याप भयो त्यहाँ।
अनि यो सबै क्षमता कसले राख्छ भने जो एकाडेमिसियन हो, जो यो भन्ने उसो दमदार कुरा गर्छ नि, म यो गर्नुपर्छ गर्छु, नगरेर हुन्छ भन्छ नि, हो त्यस्तो लिडरसिप चाहिन्छ। गरिदिनु पर्यो होइन, नगरेर हुन्छ, त्यस्तो लिडरसिप चाहिन्छ।
हस्, म एउटा छोटो विश्राम लिन्छु।
अब एउटा कुरा भने, एउटा च्याप्टर भनिहालौँ मैले सम्झाएको कुरा, किनभने उहाँहरू यसलाई हटाउने त्यसलाई हटाउने भन्नुहुन्छ नि, हो हटाउने, त्यो काम गर्न सक्दैन भने, काम गर्न सक्छ भने किन हटाउने? मलाई पार्टीसँग मतलब छैन, मलाई कलरसँग मतलब छैन, जो काम गर्छ बस्छ, जो काम गर्दैन आफै हटिहाल्छ नि।
कतिपय हाजिर मात्रै गरी झोला मात्रै बोक्ने, पार्टी कार्यालय र नेता मात्रै धाउने हुन्छ, कक्षा कोठा नजाने, अनि उसको चाहिँ ग्रेजुअली पास मार्क्समा र विद्यार्थीलाई आकर्षित पनि गर्न नसक्ने।
यहाँ कहाँ अब त्यस्तो हुनुहुन्छ भने म उहाँहरूलाई, म एज सिनियर नभनौँ मेरो साथीहरूलाई, त त्यस्तो छ कतै भने त्यो ट्र्याकमा म ल्याउँथेँ, त्यसमा don't worry, within 1 month ल्याउँथेँ।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालको उच्च शिक्षामा सुधार कहाँ कसरी गर्ने भन्ने सवालमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। बालेन सरकारले शासकीय सुधार र सुशासनमा केन्द्रबाट बढी जोड दिइरहँदा अब हाम्रा उच्च शिक्षाहरू, युनिभर्सिटीका शिक्षाहरू कस्तो हुनुपर्छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। अहिले सरकारले विभिन्न विश्वविद्यालयहरूमा उपकुलपति छनौट गरिसकेको अवस्था छ। अझै रेक्टर, रजिस्ट्रारहरू र डिनहरू अझै छनौट गर्न बाँकी नै रहेको अवस्थामा अब चाहिँ हाम्रा करिकुलमहरू कस्तो हुने, हाम्रा प्राध्यापकहरूको भूमिका के हुने, अथवा सरकारले अब चाहिँ जसरी भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गरेर सुशासन ल्याउने भनेर दबाब दिइरहेको छ र त्यो अनुसारको एक्सन अगाडि बढाइरहेछ। अब शिक्षालयहरू ध्वस्त बनाइँदैछ भने अब त्यहाँ चाहिँ डन्डा लगाउनु पर्ने कहाँ देखिन्छ र सुधार चाहिँ कहाँ गर्नुपर्छ, कहाँबाट सुरुवात गर्नुपर्छ भन्ने सवालमा पनि हामी एउटा अन्तर्राष्ट्रिय अनुभवप्राप्त प्राध्यापक डाक्टर टङ्कनाथ धमलाको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, फेरि धन्यवाद। फेरि
यहाँको मलाई चाहिँ एउटा सबभन्दा राम्रो लागेको चाहिँ अब जर्मनीबाट पिएचडी र क्यानाडाबाट पोस्ट डक्टरेट त यहाँको छँदैछ नै होइन, थुप्रै अवार्ड पनि छ यहाँको। सबभन्दा राम्रो त यो चान्सलर गोल्ड मेडलै यहाँले पाउनुभयो त्रिभुवन विश्वविद्यालयमा, जहाँ चाहिँ म उपकुलपति भयो भने टियुलाई या नेपालको उच्च शिक्षालाई सुधार्छु भनेर जुन हुटुटी र सपना थियो त्यो त अब तुइएकै अवस्था भइहाल्यो। अब तपाईँले चाहँदा चाहँदै र अर्को नहोस् म नै हुन्छु भनेर तपाईँको त्यो इच्छा रहँदा पनि अब केयुका पूर्व उपकुलपति प्राध्यापक डाक्टर भोला थापा त आइहाल्नुभयो। अब उहाँले सुधार गर्न सक्नुहुन्छ अथवा अहिलेको सस्मित पोखरेल शिक्षा मन्त्री हुनुहुन्छ होइन, बालेन प्रधानमन्त्री नै हुनुहुन्छ जो कुलपतिको रूपमा हुनुहुन्छ, सहकुलपति सस्मित पोखरेल युवा, त्यसपछि अब उपकुलपति भोला थापा। तपाईँको सपना अनुसार तपाईँको जुन मनमा हुटुटी छ नि, म भए यस्तो गर्थेँ, म भए यस्तो गर्थेँ भनेको थियो नि, अब त्यो साकार हुन सक्ला यो नेतृत्वमा?
यो चाहिँ प्रश्न धेरै गाह्रो गर्नु है, यो प्रश्न धेरै गाह्रो छ, किनभने अब मैले गर्नुपर्छ भन्नै परेन, किनकि उहाँ गर्नुपर्छ भनेर थाहा पाएरै आउनुभयो होला, होइन र? गर्नुपर्छ भने थाहा पाएर त आउनुभयो होला। अनि निर्णय गर्नेले पनि त सबैको प्रपोजल हेर्नुभएकै होला, सबै कुरा सुन्नुभएकै होला। त्यसो हुनाले यो प्रश्न उहाँलाई सोध्नुपर्छ। तर म के भन्छु भने अब यो सकिन्थ्यो कि सकिँदैन त भनेर मसँग चाहिँ प्रश्न नगरे हुन्छ। सकिन्थ्यो भने 100% छ।
मैले उहाँ चाहिँ केयुकै उपकुलपति हुँदा पनि एकपल्ट इन्टरभ्यू ल्याएको थिएँ, जति बेला हाम्रो टियुको अध्ययन र प्राध्यापन चाहिँ खालि सर्टिफिकेट बाँड्ने जस्तो मात्रै भयो, स्वदेशको या विदेशको यो रोजगारको बजारमा चाहिँ बिक्न नसक्ने अवस्था भयो भनेपछि अनि केयुको राम्रो भने भएर केयुले चाहिँ के गर्दैछ भन्नेमा केयुले चाहिँ ब्याचलर पढ्दा पढ्दै या मास्टर्स गर्दा गर्दै हामी त इमिडिएट रोजगारमा जोडिहाल्छौँ भनेर भन्नुहुन्थ्यो उहाँले त्यो बेलामा होइन।
हजुर, हामी पनि जोड्छौँ नि, हामी कम्प्युटर साइन्स जोडेको छु नि मैले,
मलाई उपकुलपति दियो भने जोड्छु नत्र जोड्दिनँ भने जस्तो भयो।
होइन? कम्प्युटर साइन्समा म हेर्नु त जोडेको छु त विद्यार्थी जात
योभन्दा अगाडिका उपकुलपति त धेरै भयो नि टियुमा, मास्टर्स डिग्री लिन्छन् रोजगारमा जोडिँदैनन् के, ब्याचलर पढ्छन् रोजगारमा जोडिँदैनन्।
होइन, म होइन जोड्दिनँ, होइन पक्नु पर्नु होइन, राइट, भेरी गुड, होइन होइन होइन, तपाईँले यो कुरा त यति धेरै जटिल छ, यो त घन्टौँ लाग्छ मलाई व्याख्या गर्न।
अब बिहान पढेर दिउँसो रोजगार खोज्न जाने हुन्थ्यो, अहिले टियुका कोर्सहरू सबै डेका गरेका छन्। तपाईँहरू त विद्यार्थीलाई भगाउने नै नियत देखिन्छ नि टियुको।
होइन त्यो होइन, होइन होइन होइन, त्यो भनेको तपाईँको चाहिँ यो कुरा मैले उहाँ पनि भनेको छु, यो कुरा यो क्वेसन कमजोर भयो, म बलियो बनाउँछु है।
प्लिज।
बलियो के हो भने विद्यार्थीलाई एउटा समय पढाएर फुर्सद बनाइदिएर काम गर्न जा भनेर त्यो छोटो कोर्स बनाएर थोरै बनाएर पढाइ होइन। मैले अघि भने त्यो कुरा क्लियर भयो भने क्या, युनिभर्सिटीभित्रै काम ल्याउन सक्नुपर्छ। मैले उद्योगसँग जोडेको भनेको के, युनिभर्सिटीभित्रै काम ल्याउनुपर्छ।
तपाईँले मैले त्यो चाहिँ पढेर आएँ भन्नुभयो, तर यहाँ व्यवहारिक रूपमा चाहिँ जति फ्याकल्टी छ नि हाम्रा, त्यो फ्याकल्टीहरूमा त उद्योगसँग या रोजगारसँग त कहाँ युवाहरू जोडिएर बेरोजगार मात्रै भयो नि।
त्यो नेतृत्वले होइन। हामीले जस्तै अहिले म्याथमेटिक्समा के गरेका छौँ भने अहिलेको चाहिँ जुन एलएमडिपी भन्छ, युजिसीको प्रोजेक्ट अनुसार एउटा करिकुलम हामीले डेभलप गरेका छौँ। र करिकुलम डेभलप गर्दा म चाहिँ के अब नेक्स्ट इयर म हरेक सेमेस्टर मोटामोटी फरक फरक पढाउँछु। अब अहिले के पढाउँछु भन्दाखेरि लजिस्टिक सपोर्ट, म्याथमेटिक्स तपाईँले चाहिँ म त म्याथमेटिक्सको प्रोफेसर भन्ने हुन्छ तपाईँले होइन, म लजिस्टिक पढाउनेवाला छु। त्यसो हुनाले अब त्यो यो जोड्ने भन्ने कुरा जति मान्छेले भन्छ नि, त्यो म जस्तै थ्योरिटिकल म्याथको साथीहरूले, थ्योरिटिकल साइन्सको साथीहरूले पनि एप्लाई जोडिहाल्छ भने त्यही शैलीले जोडिँदैन। किनभने अघि मैले सुरुमा के भनेको छु भने बेसिक नलेज एकदम बलियो भएपछि, किनभने हाम्रो किन नजोडिएको भने नि, जस्तै कुनै चिज तपाईँको चाहिँ नि अब भनौँ न कोभिडको भ्याक्सिन डेभलप गर्नु पऱ्यो, जोड्ने कुरा होइन त्यो, तर कोभिडको भ्याक्सिन डेभलप गर्न सक्ने बल क्षमता भएको मान्छे उसको साइन्टिफिक नै धेरै बलियो चाहियो। त्यसकारण हाम्रो पहिलो सुधार युनिभर्सिटीको बेसिक करिकुलमलाई भयङ्कर सुधार गर्नुपर्छ, एकदम स्ट्रङ बनाउनुपर्छ। त्यो एकदम स्ट्रङ भएपछि मात्रै उसले जोड्न सक्छ। अब सामान्य जोड्ने कुरा अर्कै कुरा हो क्या, सामान्य जोड्ने त्यहाँ गएर पार्ट टाइम काम दिने, त्यहाँ लाइब्रेरीमा काम दिने, भेरी इजी, त्यो केही कुरै होइन। इन्टर्नसिपमा पठाउने केही इन्टर्नसिपमा सिकेर आउँछन्, त्यो जोडालाई मैले जोडाइ ठानेको छैन। म युनिभर्सिटी फरक बनाउने सपना बोकेका मान्छे हो क्या, तर त्यो सपना सबै चकनाचुर भइसक्यो होइन।
अब उहाँसँग सहकार्य गर्नुहोस् न, तपाईँको आइडियाहरू उहाँलाई दिनुहोस्।
होइन, सहकार्य त उहाँले सोध्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि। तपाईँ यो कुरा बुझाउन जटिल छ
उहाँ त म सबैलाई भरोसा गर्छु, सबैको सुन्छु अनि सुनेर सुझाव लिएर अगाडि बढ्छु भन्नुहुन्छ नि।
होइन? सुन्नु न, र हाम्रो इन्जिनियरिङको साथीहरू, हाम्रो मेडिसिनको साथीहरू पनि त जोडिएका छन् नि, मतलब विद्यार्थीहरू जोडिएका छैनन्। हामी पनि त्यस्तो खाली खम्बा होइन क्या। उहाँहरूको जोडिए पनि त्यही इन्जिनियरिङको मेडिसिनको हो। उहाँहरूको प्योर म्याथको डिपार्टमेन्ट खोलेर जोडेर देखाउनुहोस् त, छ त्यहाँ काहीँ केयुमा प्योर म्याथको डिपार्टमेन्ट खोल्नै भएको छैन, कसरी जोड्नुहुन्छ? हामी प्योर म्याथै जोड्न खोज्दैछौँ। हाम्रो अहिलेको करिकुलमले यदि सक्सेस भयौँ र हाम्रो विद्यार्थी राम्रो बनाउन सकेछौँ भने, हाम्रो टिमले राम्रो काम गर्न सक्यो भने हामी म्याथमेटिक्स डिपार्टमेन्टको विद्यार्थीले जोड्न खोज्छौँ र पो जोडिन्छ है। म्याथमेटिक्सको विद्यार्थी, म्यानेजमेन्टको, तपाईँ होटल म्यानेजमेन्टको गएर जोडिन्छ त सामान्य हो नि, त्यो त गरिहालिन्छ।
भनेपछि
त्यसकारण चाहिँ उहाँहरूले भनेको जोडाइ र मैले भनेको जोडाइ, मेरो जोडाइ कमजोर जोडाइ छैन। पहिला एजुकेसन बलियो बनाउनुपर्छ, युनिभर्सिटीभित्रका बलिया प्रोफेसरलाई अगाडि सार्नुपर्छ। उहाँहरूले चाहिँ इन्टर्नसिप मार्फत, research and development research project मार्फत औद्योगिक समस्याहरू, कुनै पनि राष्ट्रका, कुनै पनि सोसाइटीका अथवा गभर्मेन्टका समस्याहरू, कामहरू यहाँ गर्ने गरी करिकुलम डेभलप गरेर जोड्दै जानुपर्छ। र त्यति सजिलै म त सबै देखेको छु। जर्मनीको एउटा विद्यार्थीले के रिसर्च गर्नुभएको थियो भने, पिएचडी पनि होइन होला, अझ तलै होला, पिएचडी हो कि जस्तो पनि लाग्यो। उहाँले चाहिँ नि पुरानो रेल सिस्टमलाई मतलब रिपेयर गर्ने कि नयाँ खोल्ने भन्दा उहाँले चाहिँ नि यदि नयाँ खोल्यो भने 50 अथवा 100 इयर्समा चाहिँ नाफा हुनमा जान्छ। त्यो जोडिएको जोडिएन, तर त्यो पैसा कहाँबाट आयो उसलाई रिसर्च गर्न? त्यो रेल इन्डस्ट्रीबाट आयो क्या। त्यस कारण त्यो मसँग आइडिया छ। म नेपाल उहाँलाई भनेको छु, मन्त्रीलाई पनि भनेको थिएँ, त्यो प्रेजेन्टेसनमा भनेको छु, नेपालको सम्पूर्ण पोसिबल इन्डस्ट्रिजमा होइन, इन्डस्ट्री, एग्रिकल्चर के के हो, सोसाइटी के के हो, म हरेक ठाउँमा पुग्नेवाला थिएँ। म पढाउन जाने त थोरै पढाउन जाने भनेको तपाईँलाई सिम्बलिक मात्रै पढाउने हो, फुल टाइम दिन कहाँ सक्छु र, भ्याइँदैन। त्यस कारण म एनटिसीमा जान्थेँ कि कहाँ जाने, सबैतिर जान्थेँ, सबैलाई खोज्थेँ, त्यसरी जोड्न खोज्थेँ। मैले के पनि भनेको छु भने नेपालकोले धानेन भने इन्टरनेसनल जोड्छु, किनभने इन्टरनेसनल मार्केट पनि युनिभर्सिटी त इन्टरनेसनल हो नि त, छिमेकी राष्ट्र। तपाईँको चाहिँ म सिङ्गापुरको इक्जाम्पल दिएको छु प्रेजेन्टेसनमा, सिङ्गापुर एआईमा टप छ। हामीले सिङ्गापुरसँग कुरा गर्न जानु पर्दैन, सक्दैन मैले कुरा गर्न जान, म भाषा मिल्छ नि, साइन्टिफिक भाषा, चाइनिजसँग कुरा गर्न मिल्छ, इन्डियासँग कुरा गर्न मिल्छ, अनि वेस्टर्नसँग कुरा गर्न मिल्छ।
कति मिनटको प्रस्तुतिकरण दिनुभएको थियो यहाँको? मेरो भिजन यो हो भनेर शिक्षा मन्त्रीले धैर्यता राख्नुभयो सुन्नलाई?
15-20 मिनट, 15-20 मिनट बस्नु भएको थियो, राम्रो कुरा हो। तपाईँको अब घन्टामा यो नसकिने भयो, त्यहाँ 15 मिनटमा के सकिन्छ, 15-20 मिनट हो।
यहाँलाई शिक्षा मन्त्रीको केही प्रश्न थियो तपाईँको प्रस्तुतिमा?
उहाँले यो त्यहाँको धेरै कुरा नगरौँ, उहाँले खासै सोध्नु भएन,
ए, कसलाई छान्ने भन्ने पहिल्यै सेट भइसकेको थियो, त्यसकारण प्रश्नै आएन तपाईँलाई।
त्यो मलाई थाहा छैन। फेरि अप्ठ्यारो प्रश्न क्या, I don't know that, तर I don't know that, तर धेरै प्रश्न म धेरै समय मैले दुर्भाग्यवश दिन पाइनँ।
मैले धेरै अरूलाई पनि प्रतिस्पर्धी तपाईँहरू जस्तै प्रत्याशीलाई सोधेको थिएँ मैले,
र कुरा के भने म पद खोज्न गएको थिइनँ, यो कुरा बुझ्नु पऱ्यो। अहिले तपाईँहरू पनि बुझ्छु, पब्लिकले पनि बुझिदिनुहोस्। मलाई पद सद केही चाहिएको छैन, मलाई मेरो युनिभर्सिटी बनाउनु परेको छ। किनकि मैले घरको भन्दा तपाईँको चाहिँ नि सबै त्यो किर्तिपुरको सबै धुलो माडेको छु मैले है। विद्यार्थीसम्म हुँदाखेरि म 40 वर्ष 45 वर्ष टियुभित्र भिजाएको छु। यस्ता साथीहरू पनि हुनुहुन्छ युनिभर्सिटीभित्र, टियुभित्र। त्यो भएर यो छैन टियुमा भन्ने जुन भाष्य चाहिँ म कडा यो चाहिँ प्रतिरोध गर्छु, गलत कुरा हो।
भनेपछि अरू कुरा थाहा छैन, जो आए पनि टियु चाहिँ बन्नु पऱ्यो होइन।
बन्नुपर्छ, बन्नुपर्छ, अरू कुरा थाहा छैन।
एउटा यो केन्द्र सरकारले यो भ्रष्टहरूलाई छान्छु, सुशासन ल्याउँछु, भ्रष्टाचारले गर्दा नै कुशासन आयो भन्ने जुन भाष्य स्थापित हुँदैछ नि, टियुभित्र त्यस्तो जकडिएको कुशासन छ कि छैन?
अब भ्रष्टाचार भनेको के हो?
स्रोतको दुरुपयोग, सार्वजनिक सम्पत्तिको
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन नि, सम्पत्तिको दुरुपयोग मात्रै भ्रष्टाचार होइन। आफ्नो काममा दत्तचित्त नहुनु, अघि तपाईँले भन्नुभयो नि झोला बोकेर कता कता जानु, त्यो पनि भ्रष्टाचार हो।
हो।
त्यो सबै हाम्रोमा पनि छ डेफिनेटली। आर्थिक भ्रष्टाचार देख्छ मान्छेले, तर क्लासरुम राम्रोसँग नपढाउनु, भने जस्तो करिकुलम नल्याउनु, ओरिजिनल किताब नपढ्नु होइन, जथाभावी किताब लेखेर बजारमा बेच्नु, यी सबै भ्रष्टाचार हुन्, यी त्यहाँ होलान् है। अब युनिभर्सिटीको प्राङ्गणमा चाहिँ नि तपाईँको चाहिँ नि समय एकाडेमिक डिस्कसमा नबिताएर अरू खुराफातीमा बिताउनु, यी सबै भ्रष्टाचार बिताउनु, त्यो त्यहाँ छ। त्यसलाई अन्त्य गर्न एउटै मात्रै कुरा के हो भने च्यालेन्जिङ। यदि कसैले आफ्नो पिरियडिक प्रोग्रेस गर्दैन भने उसको पिरियडिक प्रमोसन हुन्न। बुझियो भाषा? योभन्दा साथीहरूलाई धेरै कडा लाग्ला। पिरियडिक प्रमोसन, मैले पिएचडी गरेँ है, मैले 20 वर्ष अगाडि पिएचडी गरेँ भने ठुला कुरा गरेर बस्ने होइन। 20 वर्ष अगाडि पिएचडी गरेर 20 वर्षभरि के काम गर्नु उहाँले?
त्यो देखाउनु पऱ्यो। त्यसो भए मात्रै उहाँको उन्नति हुन्छ, त्यसो भए मात्रै भिसीमा भ्यालिड हुन्छ भन्ने स्किम ल्याउनुपर्छ। अनि सब काममा लाग्छ, भ्रष्टाचार अन्त्य हुन्छ। सुशासन युनिभर्सिटी त्यही हो, त्यहाँ त्यस्तो कल्चर विकास हुन्छ। मैले भने नि मलाई पद चाहिएको छैन, मलाई काम चाहिएको छ भने नि हो, मलाई पद चाहिएको छैन काम चाहिएको छ भन्ने कल्चर, राजनीतिक कल्चर, राजनीति भनेको राम्रो कुरा हो, त्यो मैले अन्यथा कुरा होइन, तर कुराजनीति अथवा त्यो गलत संस्कारबाट युनिभर्सिटीका विद्यार्थीहरूलाई सुरुदेखि त्यो सिकाउने चाहिँ हामीले हो है। फेरि हामी आफू चाहिँ खुराफाती गरेर बस्ने, विद्यार्थीलाई तिमीहरूले गऱ्यो भनेर हुँदैन, हामीले गर्नुहुन्न।
यहाँले अघि भन्नुभयो नि 20 वर्ष अगाडि पिएचडी गरेँ भन्दैमा त्यो नै पर्याप्त होइन, त्यसपछिको योगदान के भन्नेमा बढी त्यसको रिजल्टमा हेर्नुपर्छ भनेर। यही प्रश्न यहाँलाई सोधेँ भने तपाईँले जर्मनीबाट जसरी पिएचडी गर्नुभयो र क्यानाडाबाट पोस्ट डक्टरेट गर्नुभयो नि, तपाईँलाई त घुमन्ते विदेश घुमन्ते प्राध्यापकै भनेर ट्याग लगाइरहेछन् होइन, तपाईँले चाहिँ के योगदान दिनुभयो त टियुको लागि?
धन्यवाद छ उहाँलाई, धेरै धेरै धन्यवाद है। मैले एराउन्ड 15-20 जना विद्यार्थी पिएचडी गराएँ नेपालमा है, किनकि मेरो र मेरा छोरा नाति गरेर, छोरा नाति भनेको मैले गराउने र उहाँहरूले गराउने गरेर म्याथमेटिक्स डिपार्टमेन्टमा रिसर्च स्टार्ट गराएँ। साथीहरू सबैलाई के भने भने हरेक पिएचडीले पिएचडी गराउनु तपाईँहरू पिएचडी गरेको भने तपाईँले पिएचडी अहिले सबै मेरो डिपार्टमेन्टको हरेक पिएचडी साथीहरूले पिएचडी विद्यार्थी लिनुभएको छ। हाम्रो डिपार्टमेन्टमा कुनै पनि टिचर त्यसै बसेको छैन। र अपडेटेड भन्नुहुन्छ भने आज बिहान पनि म रिसर्च आर्टिकल लेखिरहेको छु। म मेरो ग्राफ हेर्नु न, गुगल साइट हेर्नु, पहिलाभन्दा इन्क्रिजिङ छ अहिले पनि। बुढो भएर पनि मैले चाहिँ तपाईँको चाहिँ नि सुरुका दिनभन्दा अहिले प्रोग्रेस छ। र विद्यार्थीहरू, मेरा विद्यार्थी चाहिँ मैले निकालेका विद्यार्थीहरू हाम्रो चाहिँ होमवर्क पनि पाएका छन् है। र राम्रो राम्रो साइन्स Q1 जर्नलमा राम्रो राम्रो टप Q1 मात्रै भनेको हुँदैन, टप लेभलका जर्नलमा पेपर निकाल्ने छन्। र पेपर निकाल्ने ठुलो कुरा होइन, कन्ट्रिब्युसन गरेका छन् कि साइन्टिफिक कन्ट्रिब्युसन, नयाँ नयाँ प्रब्लम सल्भ गरेका छन्। त्यस कारण कन्ट्रिब्युसन अब कति गर्ने, स्पेस अनुसार तपाईँको जिम्मेवारी अनुसार हुन्छ।
भनेपछि उपकुलपति नभए पनि म योग्य थिएँ तर छानिएन भनेर तपाईँले यसरी चाहिँ प्रमाणित गर्नुभयो होइन, मैले यसो गरेँ उसो गरेँ यो स्थापित गरेँ यो अनुभव छ, तपाईँको योग्यताको प्रमाणहरू।
होइन यसमा चाहिँ यसरी जाउँ न, यसमा कन्क्लुजन कसरी गरौँ भने मलाई उपकुलपति पद चाहिएको छ भन्ने मलाई छैन, मेरो युनिभर्सिटी बन्नुपर्छ होइन, र निर्णय गर्नेकर्ताले कसरी गर्नु उहाँहरूले जान्ने कुरा हो। तर म के भन्छु भने जो साथीहरू युनिभर्सिटी चलाउँछु भन्नुहुन्छ उहाँहरूले यहाँ कति काम गर्नुभयो, हिजो अस्ति कति चिन्ता गर्नुभयो। हामी चिन्ता गरिरहेको छौँ क्या, युनिभर्सिटीको चिन्ता गरेर भिसी हुन खोजेको हो क्या, त्यहाँ भिसी हुन पाइने रहेछ भनेर होइन क्या, not important क्या। मलाई 8 बजे गएर तपाईँको चाहिँ बेलुका 8 बजे घर आउनु छैन क्या,
तपाईँलाई यो भिसीभन्दा ठुलो पदले पर्खिरहेको पनि हुनसक्छ नि।
त्यो त भयो भने कन्ट्रिब्युसन गरौँला देशमा।
अब एउटा चाहिँ छ नि, तपाईँको धेरै आर्टिकलहरू प्रकाशित भएको पनि देखिएँ होइन, एउटा गणितको प्राध्यापकले नेपाली र इङ्ग्लिसमा धेरै आर्टिकलहरू लेखेका पनि देखियो र समसामयिक राजनीतिमा पनि तपाईँको देखियो भ्रष्टाचारको कुरा, जेनजी क्रान्ति किन भयो भन्नेदेखि लिएर यो मेरिटोक्रेसीको कुरा, स्वायत्तताका कुरा होइन, यो एउटा जेनजी क्रान्तिको बारेमा चाहिँ यहाँलाई सोध्न मन लाग्यो कि नेपालमा चाहिँ त्यस्तो उलटपुलट हुने गरी जेनजी क्रान्ति किन भयो होला भन्नेमा चाहिँ यहाँको केही जिस्टमा चाहिँ एउटा छोटो
हजुर, मैले आर्टिकल लेखेको छु लामो है, मेरो आर्टिकल जेनजी विद्रोहपछि नै मैले लेखेको छु।
अब यो भिडियोमा चाहिँ सुनौँ न,
र त्यसपछि के भएको भन्नुहुन्छ भने एकताका यो पार्टीहरू कन्ट्रिब्युसन सामान्य छैन, उहाँहरूलाई म कम ठान्दिनँ है सुरुमा, किनभने 36-46तिर उहाँहरू चाहिँ कहाँ जानुहुन्थ्यो, कति दुःख पाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो रिस्क बोल्नुहुन्थ्यो त्यो थाहा छ
त्यसको ब्याज त लिइहाल्नुभयो नि अहिले 82सम्म।
होइन। होइन, ब्याज त के के लिनुभयो तर गर्नुभएको थियो, परिवर्तन भयो। 46 सालतिर के बुझिन्थ्यो भने उहाँहरूले रातोलाई कालो भनिदियो भने, कालोलाई रातो भनिदियो भने हामी जनताहरू त्यही विश्वास गर्थ्यौँ, जे भने पनि ठिक भन्थ्यो है, त्यही गल्ती भयो। र उहाँहरूले पछि के गर्नुभयो भने चुनाव जित्नु पर्यो, त्यसका अनेक हत्कण्डा अप्नाउनु भयो। र उहाँहरूले एउटा कुरा अहिले यो अहिलेको सरकारलाई पनि म जहिले पनि एभ्रीबडीलाई भनेको छु कि मैले लेखेको पनि छु कि म क्लियर भनिदिन्छु, म म्याथमेटिक्सको मान्छे, म साइन्सको मान्छे, मलाई चाहिँ लखपन छ भने म जान्दिनँ होइन, क्लियर भनिदिन्छु, नराम्रो कुरा भन्दिनँ जस्तो लाग्छ, राम्रै भन्छु। एउटा तपाईँको छिचिमिन्द्रा जस्तो मान्छेहरू हुन्छ क्या समाजमा, के समाज हुन्छ भनौँ न, त्यो जुनसुकै पार्टी शक्तिमा गए पनि उसलाई घेर्न पुग्छ। त्यही भएर विगतका काङ्ग्रेस कम्युनिस्टलाई घेर्यो, त्यसले बिगारिदियो। मैले त्यो आर्टिकलमा लेखेको छु, उसले चाहिँ नि राम्रा मान्छेहरूलाई बाहिर पारिदियो। म त्यही देख्छु, अब गलत हो भने उहाँहरूले भन्नु होला नि भरे भोलि होइन।
त्यति बेलाको घेराउमा परे जस्तै अहिलेका पदाधिकारी प्रधानमन्त्री र मन्त्री पनि
त्यो घेराउमा पर्नाले गर्दा उहाँहरू चाहिँ चुनाव जसरी पनि जित्नै पर्ने, पद छोड्नै नहुने, पद is very important, स्वर्गै जाने जस्तो होइन। पद नभएदेखि चाहिँ नि कल्चरै विकास गर्नु भएन, कल्चरै चाहिँ के हो भने पदमा बसे अध्यक्ष भए, त्यो भए, सचिव भए, महासचिव के भए, ठुलो मान्छे भइयो, एउटा मेम्बर हुनु उहाँलाई सामान्य भयो। त्यसो गर्दै गर्दै जाँदा उहाँले लिग छोड्नुभयो, भ्रष्टाचार भयो है, र भ्रष्टाचार भयो, कुशासन भयो र अरूभन्दा पनि तपाईँको सिस्टम देशले कायम गरेन। उहाँहरूले भिसी नियुक्ति गर्दादेखि लिएर ब्याङ्कका गभर्नर नियुक्तिदेखि लिएर कहाँ कहाँ नियुक्ति आफ्ना मान्छे खोजेर हिँड्नुभयो, त्यही उहाँको घात भयो, त्यही आफ्नै मान्छेले उहाँलाई घात दियो, त्यही आफ्नै मान्छेहरू अर्कातिर लागिसक्यो।
राजदूत।
तपाईँले खोज्नु होला है, त्यसले पार्टीलाई ध्वस्त बनाउँछ। र निष्कलङ्क मान्छेहरू र संस्थाप्रति डेडिकेटेड, संस्थाप्रति जिन्दगी बिताएका मान्छेहरूलाई त्यहाँको the best मान्छे भनेर उहाँले नियुक्ति गरेको भए उहाँहरूको सत्ता जाँदैन थियो, जेनजी विद्रोह हुँदैन थियो। त्यसो भएको
अब के त्यो चेतावनीको घन्टी यो सरकारलाई, यो राष्ट्रपालाई कति छ?
दिन्छु, जसलाई पनि दिन्छु म उहाँलाई। अहिले होइन, योभन्दा पहिल्यै एकजना एउटा मिडियामा उहाँले सोध्नु भएको थियो, रासपा त्यो 21 सिट हुँदैमा कसैले मलाई सोधेको थियो, सर उहाँको प्रति तपाईँको धारणा? म I am very positive, किनभने पुराना पार्टीहरूले त्यत्रो बुढो हुनुभयो, 70-80 गर्नुभयो, हामीले त्यत्रो सहयोग मतलब चाहिँ पब्लिकले गर्यो, विश्वास गर्यो, उहाँहरूले जे भने पनि पत्या, जति दुःख गरे पनि गरे मान्छेले, त्यो गर्दा उहाँहरूले ट्र्याक छोडेको कन्ट्रिब्युसन उहाँहरूको मजाको छ। मैले भने विकास पनि एक ढङ्गले भएकै छ, समयअनुसार आएको विकास त्यस्तो जिरो भन्न पनि मिल्दैन, त्यो गरेकै छ। तर त्यसलाई पुँजीकृत गर्न सक्नु भएन, उहाँ चाहिँ ब्याजतिर लिन थाल्नुभयो क्या, तपाईँले भने जस्तो होइन, सानो ब्याज के के उठाउन थाल्नुभयो, त्यो गर्नु हुँदैन थियो, उहाँले त्याग गरे गरे गर्नुभयो, त्यो गर्नु भएन। अनि त्यो नगरेपछि अब किनभने एउटा समयले माग गर्यो, त्यस कारण बालेन लट्ठी लिएर उठ्दै, रविहरू उठ्दै मैले के भने मेरो विश्लेषण के थियो भने यो रवि बालेनको शक्ति अगाडि आउँछ, किनभने this is demand of the time, समयको माग हो कि यो आउँछ, यो कसैले रोक्दैन, समयले ल्याएको हो यो।
त्यति बेलै भन्नुभएको थियो, लेख्नु पनि भयो।
म डिपार्टमेन्ट त्यो इन्टरभ्यूमा भनेको, इन्टरभ्यूमा भन्यो भने, तर मैले डिपार्टमेन्टमा छलफलमा भन्थेँ र चाहिँ यो समयको माग हो, समयले ल्याउँछ। अहिले पनि म भन्दैछु, यदि उहाँहरूले यो देशलाई ट्र्याकमा लानु भएन भने लानुपर्छ भन्छु म, उहाँलाई पनि भन्छु, युनिभर्सिटी पनि बन्नुपर्छ, देशमा पनि यो सरकारले ट्र्याकमा लानुपर्छ। मैले सहयोग गर्न पाउँ नपाउँ उहाँहरूको जान्ने कुरा हो, उहाँहरूले सहयोग मागे गर्ने हो, नत्र म पढेर बस्छु होइन, तर उहाँहरूले देश ट्र्याकमा लानुपर्छ। अरूले मतलब प्रतिपक्षले सृजनात्मक सुझाव उहाँलाई दिनुपर्छ, नचाहिने कन्फ्लिक्ट क्रिएट गर्ने कतैबाट पनि क्या, सत्ताबाट पनि उसबाट गर्नु पनि हुँदैन कि यो त देश त हाम्रो हो नि त। र यदि ट्र्याक लिएन कुनै कारणले समयको माग हो, फेरि अर्को केही हुन्छ, समयले ल्याउँछ नि, विकास पनि समयले ल्याएको छ, अहिले एआई समयले ल्याउँदैछ। त्यही भएर फेरि
अहिलेको यो 4 महिनाको अवधिलाई हेर्दा चाहिँ यो सरकार ट्र्याकमा रहेको या नरहेको या भ्रष्टाचार नियन्त्रण उन्मुख देखिन्छ कि देखिँदैन?
सरकार म अब क्लियर भाषामा, म्याथमेटिकल भाषामा अलमलमा परेको हो कि जस्तो लाग्छ, किनभने अब विभिन्न इक्जाम्पलहरू देखिन्छ। अब यही भनेर इक्जाम्पल म अलि दिइबस्दिनँ,
भनेपछि अघिल्लो सरकार जसरी घेराउमा परेको थियो र जसरी जस्तो व्यक्ति नियुक्त भएको थियो, यो सरकार पनि त्यस्तै घेराउमा र त्यस्तै नियुक्ति प्रक्रियामा छ।
त्यो छ र या छैन भने त्यो डेफिनेट सेन्टेन्स भन्दा पनि त्यो हुनसक्छ, त्यसमा चाहिँ नि छैन भनेर म भन्दिनँ। छैन भन्ने भने उहाँहरूलाई के हुन्छ भने ओहो रहेनछ भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर,
तपाईँलाई भनिदिउँ, म उहाँहरूलाई भेट्न सक्दिनँ, तर अस्तिका ती छन् नि, उहाँहरूसँग भेट्छ उहाँहरूको।
त्यो ग्रुप, त्यस्ता ग्रुप। हजुर, एउटा फेरि म टियुतिरै ताने र विश्वविद्यालयतर्फ।
हजुर,
नेपालमा विश्वविद्यालयहरू धेरै खुलेका छन्, यो खुल्नुको, यति धेरै खुल्नुको अर्थ के देखिन्छ? विद्यार्थी पलायन पनि त्यतिकै देखिन्छ। यी खुलेका विश्वविद्यालयहरू थप मजबुत हुने परिस्थिति तपाईँ देख्नुहुन्छ या देख्नुहुन्न?
यही तरिकामा पनि गाह्रो छ। तर किन खुलेका भन्दाखेरि अब मैले पहिले भन्दै आएको, अहिले पनि किन लुकाएर बसौँ, अब मान्छे आफ्ना कता कता छन्, ठाउँ खोज्नु पर्यो, एउटा रिजन। अर्को रिजन उहाँहरूका नजिक भएका विद्वानहरूले के भनिदिनु भयो, विज्ञहरूले भने युनिभर्सिटी खोल्नुपर्छ भनिदिनु भयो। यतिसम्म भन्नुभयो कि त्रिभुवन विश्वविद्यालयलाई 7 प्रदेशमा 7 टुक्रा है, अनि केन्द्रमा एउटा, यो ठुलो भयो भन्ने साथीहरूले भिसीमा एप्लाई गर्नुभयो, फाइनलिस्टमा पनि आउनुभयो। त्यसो गर्ने हो भने म के भन्छु भने तपाईँ भिसी टियुको हुनु किन आउनु पऱ्यो, सरकारले स्प्लिट गरिदिनु सिद्धियो नि, सानोमा जानुहोस् न, अनि सानो जानुहोस् न, पोखरामा छँदैछ त। टियुमा आउनु छ भने त म त यही चलाउँछु भन्नु पऱ्यो नि, अझ ठुलो बनाउँछु भन्नु पऱ्यो नि। मेरो 5 लाख विद्यार्थी 7 लाख बनाउँछु, मेरो 10,000 फ्याकल्टी बनाउँछु होइन, म विभिन्न तपाईँको चाहिँ डाइमेन्सन खोल्छु युनिभर्सिटीमा, कति एरियाहरू निस्केको छ। अहिले हाम्रो विषय भने त केही पनि होइन, बाहिरका संसार निस्केका सब्जेक्टहरू म इन्ट्रोड्युस गराउँछु भन्ने मान्छे हो भिसी चाहियो, यसलाई टुक्रा गरिदिन्छु, एउटा कारण थियो। अर्को कारण खोल्नुपर्छ भनेर लगाइदियो, उहाँहरू पोलिटिकल मान्छे, उहाँलाई खोल्दै जाँदा के भएर आफ्नो क्षेत्रमा युनिभर्सिटी हुने भयो, सबैको पहुँच हुने भए त्यसरी खुल्यो। अब के भन्छु भने खुलिसक्यो, खुलेकोलाई यो गलत भयो भनेर भन्नु पनि बेकार छ, खुलेकालाई राम्रोसँग चलाउन सक्नुपर्छ। र मलाई के लाग्छ भने यो जस्तै के इक्जाम्पल दिउँ, नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो के उद्देश्यले खोलेको संस्कृत, त्यसलाई फोकस गर्ने हो। लुम्बिनी विश्वविद्यालयले त्यहाँ चाहिँ म्यानेजमेन्ट पढाउन थाल्ने होइन होला क्या, होइन, त्यो गलत हो।
ल पनि पढाउन थाल्यो अहिले।
उहाँहरूले लुम्बिनीलाई गर्नुहोस्, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, हामी त्यसमा चिन्तित छौँ क्या। पब्लिक एकाडेमिसियन
के विषय केन्द्रित हुन नसकेको, त्यो करिकुलम बनाउने आइडिया नभएर त्यस्तो अथवा आकर्षित गर्ने?
होइन, आफूलाई गर्न नसकेर जहाँ मार्केट छ त्यो तानिदियो होला, म त्यहाँ छैन, मैले ताने होइन।
ए तर ती त विशेषीकृत विश्वविद्यालय भएन होइन, स्पेसिफिक
र स्पेसिफिक गर्नुपर्छ, स्पेसिफिक गर्नुपर्छ र विश्वविद्यालयलाई। र अब यदि अर्कामा यो प्रोग्राम चलेको छ म यो चलाइदिन्छु भनेर उहाँ नयाँ विश्वविद्यालय होइन, उसले विशेष अब्जेक्टिभ लिएर यो गर्ने हो। अब टियु चाहिँ फरक हो, टियु चाहिँ क्लासिकल विश्वविद्यालय, यसका सबै डाइमेन्सन, यसको पुँजी नै यही हो, यसले यो बन्द गर्ने यो नचलाउने भन्ने हुँदैन।
देखासेखीमा।
टियुले सबै जे उसको स्ट्रिम छ चलाउने हो।
अहिले धेरै विश्वविद्यालय खुलिरहेका र हजारौँ नेपाली युवाहरू चाहिँ विदेश पढ्न गइरहेको सन्दर्भमा छ नि, हाम्रो विश्वविद्यालयले अहिले पछिल्लो परिस्थितिमा या बदलिएको परिस्थितिमा चाहिँ यो राष्ट्रिय विकासमा योगदान दिन सकिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, टियुले यो लेभलको विकासमा टियुकै योगदान हो अहिलेको लेभल चाहिँ है, किनभने अहिलेको लेभलमा चाहिँ।
त्यो त जेनतेन जस्तो जस्तो छ त्यस्तै चल्दै आएको भयो।
तर एउटा कुरा के बुझ्नु पर्ने भने राज्यले टियुलाई सपोर्ट गर्ने हो, युनिभर्सिटीलाई, युनिभर्सिटीले को थिङ्क ट्याङ्क आफ्नो डेभलप गरेर राज्यलाई फिडब्याक दिने हो। यो भइरहेको छैन, यो हुन सकेको छैन। हुन नसकेको हुनाले राम्रोसँग राज्यलाई सपोर्ट गर्न सकेका छैन। मैले सस्टेनेबल डेभलपमेन्टको गोल पुरा गर्नलाई त्रिभुवन युनिभर्सिटी सक्षम बनाउँछु। फेरि के भनेको छु उहाँहरूलाई भने आजै हुँदैन भन्ने भनेको छु। फेरि म त्यसरी चाहिँ नि आजै हुन्छ भने फेरि चाहिँ नि टिकटकमा चाहिँ नि भोलि भिसी हुनसाथ एक महिनापछि खै बनेको आउँछ नि, त्यसो होइन। It takes time, direction यो हुनुपर्छ। यो डिरेक्सन युनिभर्सिटी लियो भने युनिभर्सिटी ट्र्याकमा जान्छ र राज्यलाई सपोर्ट गर्न सक्ने हुन्छ। युनिभर्सिटी जहिले पनि राज्यको पोलिसीसँग म्याच गर्नुपर्छ, राज्यलाई के चाहिएको छ होइन त्यो जानुपर्छ। त राज्यको इन्ट्रेस्ट भनेको राज्यको आवश्यकता, मतलब योजना प्लानिङ छ होइन, राज्यमा यी के चाहन्छ, के जरुरी छ आज। जस्तै राज्यले के हाइड्रो पावरलाई बलियो बनाउनु छ भनेर उसको प्रायोरिटीमा छ भने हाइड्रो पावर, अब हामीले पनि सजेस्ट गर्नु पऱ्यो। सोलर नेपालमा ठिक छ भन्ने हो भने हामीले राज्यलाई भन्नु पऱ्यो सोलर ठिक छ, हामी सोलरमा अगाडि बढ्यौँ है, अनि त्यसमा चाहिँ फन्डिङ ल्याउन सक्नु पऱ्यो राज्यले सक्नु। त्यसो हुनाले छैन, तपाईँले सोधेकोमा त्यस्तो चाहिँ फुल सप गर्न सकेको छैन, न राज्यले युनिभर्सिटीलाई सकेको छ न युनिभर्सिटीले छ। राज्यले युनिभर्सिटीलाई तलब दिन्छ, रिसर्च फन्डै दिँदैन, जेने तेन।
त्यही त, जेने तेन चलाइरहने संस्थालाई भन्ने मात्रै भयो नि, जेठो विश्वविद्यालय भनेर।
त्यसलाई मेरो आफ्नो चाहिँ नि म तपाईँलाई एउटा कुरा म सच्याउनु पर्ने हो यहाँ, किनभने यो फेरि अब यो अलिकति ओभर हुन्छ। म युनिभर्सिटी यस्तो बनाउँछु भनेर भनिरहेको त मैले बनाउने होइन है, मैले बनाउन युनिभर्सिटीको टिमले बनाउने हो र युनिभर्सिटी टिम मसँग छ मात्रै भन्नु खोजेको, मजाले छ।
टिमले पनि, टिम त छ, टिम त
र यही भाष्य मलाई चित्त दुखाएको छ कि टियुभित्र मान्छे छैन भन्ने कुरा भाष्य चाहिँ म बारम्बार दोहोऱ्याइरहेको छु।
छैन भने त देखिसक्यो, रिजल्टै आइसक्यो।
छ छ छ डेफिनेटली छ।
अब केयुले टियुलाई नियन्त्रण चलाउनु भइसक्यो के।
चलाउनु नचलाउनु त हेर्नुपर्छ भरे भोलि
पहिला टियुले चाहिँ केयु इस्टाब्लिस गर्नलाई सहयोग गर्यो होइन, अब त्यो चाहिँ उम्दा भयो भनेर अब केयु जस्तै टियुलाई कसरी बनाउने भनेर टियुका पूर्व
माटामुनि बा अहिले तपाईँले बिरुवा गाड्दैमा अहिले यो चाहिँ फलो खाइहाल्यो भन्न पाइन्छ। हेरौँ न, हेरौँ, बनाएको त राम्रो बनाउनु पर्छ भनिरहेको छु नि।
भनेपछि अहिलेका उपकुलपतिमाथि काँधमा धेरै ठुलो चुनौती छ।
चुनौती त भइहाल्छ, टियुको भिसीलाई चुनौती नहुने त प्रश्नै भएन, तर अपर्च्युनिटी चुनौतीभन्दा बढी छ।
तपाईँहरू
मैले त आर्टिकलमा लेखेको छु, यो टियुको चुनौती मेरो लागि चाहिँ म त्यत्रो चुनौती ठान्दिनँ, म अपर्च्युनिटी बढी ठान्छु। 10% चुनौती, 90% अपर्च्युनिटी।
तर त्यति धेरै स्रोत र साधनले राम्रो भएर पनि टियु नबनेको त हो नि समय सापेक्ष स्रोतको हिसाबले त
यो तपाईँको जग्गा चाहिँ जग्गा अर्कालाई दिएको छ, तपाईँ भाडामा चाहिँ के भन्छ युनिभर्सिटीका घरहरू चाहिँ नोमिनल भाडामा लगाएर मिसयुज जस्तो भएको छ होइन, त्यत्रा सम्पत्ति छन् त्यत्रा घर छन्, युनिभर्सिटीभित्र कुकुर कुदिरहेको छ होइन, गाई छिरिरहेका छन्, सारा पोखरादेखि त्यस्तो टुरिस्ट ठाउँमा गर्नु पर्दैन हामीले काम।
बिचौलिया र ठेकेदार मोटाइरहेका छन् त्यहाँ।
त्यसलाई चाहिँ तपाईँको चाहिँ कमान्डिङ चाहिँदैन खै गरे भन्ने। अनि त्यो गरेर एउटा चाहिँ नि के भन्छ इन्भाइरोमेन्ट क्लियर गरेपछि एकाडेमिक सुधार गर्ने चाहिँ कमिटमेन्ट भएपछि र मैले भने नि म अलिक केही कुरामा कडा पनि छु, कलमले चलाउने हो तर कलम पनि कडै हुन्छ होइन, कि गर्न सक्ने साथीहरू बसेर गर्नुहोस्, गर्न नसक्ने आफ्नो जे सक्नुहुन्छ गर्नुहोस्।
पद ओगटेर नबसोस् भन्नेवाला थिएँ।
तपाईँ
अब मैले त्यो भन्न मिल्दैन।
कलमको बलले म सुधार गर्न सक्छु भनेर जुन हुटुटी थियो नि, अहिलेका प्रधानमन्त्री 36 वर्षीय युवा प्रधानमन्त्री बालेन शाहलाई कलम होइन मेरो एउटा सानो स्टाटसले म देश बनाउँछु, सुधार गर्छु भन्ने हुटुटी छ। उहाँको कार्यकालमा देशमा सुशासन पनि आउने, भ्रष्टाचार पनि अन्त्य हुने र नेपालको शिक्षामा पनि अब आमूल परिवर्तन आउने सम्भावना सङ्केत देखिन्छ त। अब चाहे 100 बुँदे कार्यसूचीलाई हेरौँ, चाहे बजेटको सम्बोधन गरेका कार्यक्रमहरू हेरौँ।
अब यो मैले भन्न सक्दिनँ, म भन्दा पनि भन्दिनँ, किनभने उहाँहरूले गर्छु भनेको छ, उहाँहरूले गर्नुपर्छ भन्नेवाला हुनाले गर्नुपर्छ, गर्नु भएन भने जुन दिन गर्नु भयो भने त्यो भन्नुपर्छ हामीले।
अब जाँदा जाँदा चाहिँ उपकुलपति प्राध्यापक डाक्टर भोला थापालाई तपाईँको केही सुझाव?
छैन, मैले यत्रो कुरा गरेपछि होइन, त्यो होइन, किन पानी बराबर, मेरो युनिभर्सिटीमा आउनु भएको छ होइन, म उहाँको स्टाफ हुँ, त्यस्तो होइन, त्यो त कुरै छैन, त्यो म फिर्तै लिन्छु।
पानी बराबर
तर चाहिँ के भने
उहाँले गर्छु भनेर आउनु भएको छ, गरेर देखाउनु पर्यो।
गरेर देखाउनु, हामीसँग सहयोग लिनु पऱ्यो।
हस्,
हामीसँग, हामी युनिभर्सिटीको अहिलेको टिम छैन, मैले भनेको उहाँको टिम हो। अब उहाँले त्यो टिम चिन्न पऱ्यो, त्यो टिमलाई खोज्नु पऱ्यो, उहाँलाई काम दिनु पऱ्यो, काम गरौँ भन्नु पऱ्यो। उहाँ जुन तपाईँले अहिले यदि त्यस्तो भाष्य हो भने टियुमा मान्छे छैनन्, म चलाउन आयो भने कसैले चलाउन सक्दैन। टियुमा मान्छे छन्, म साथी बन्न आएको पनि चल्छ, राइट?
उहाँ पनि इन्जिनियरिङ ब्याकग्राउन्ड हो नि, देश बनाउनु त इन्जिनियर हो नि, प्रधानमन्त्री पनि इन्जिनियर।
ठिक छ त, होइन? देश म्यानेजमेन्टले पनि बनाउने हो, साइन्सले पनि बनाउने हो, कल्चरले पनि बनाउने हो, नेपाली पनि त्यत्तिकै जरुरी छ, म्याथमेटिक्सले पनि बनाउने हो, म्याथमेटिक्स भनेको एभ्रिवेयर हुन्छ होइन।
सुशासनको कल्चर चाहिँ नेपालमा आओस्, टियुमा पनि आओस्।
र उहाँलाई मेरो सन्देश चाहिँ क्लियर भयो नि त, क्लियर छ नि। यो म कहीँबाट आएर युनिभर्सिटी बनाउँछु भनेर बनाउन सकिँदैन। युनिभर्सिटीभित्र त्यहाँको मेन पावर छ, त्यहाँ अपर्च्युनिटी छ, त्यो चाहिँ मैले देखाएको छु, म पनि सहयोग गर्न आएँ, ल साथी हो काम गरौँ भन्यो भने बन्न सक्छ।
हस्, समय सकेको छ।
हजुर, ल धेरै धेरै धन्यवाद छ, बनाउनु भयो।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
अब सबै सामु मेरा आफ्ना कुराहरू अब कति कडा कति नरम होइन, हजुर होइन, मौका पाएन भन्ने आयो।
आयो, ममा हुटुटी थियो, त्यो मौका पाएन भन्ने पनि आयो सबै। हस्, धन्यवाद।
अब मलाई चाहिँ अब के भने मलाई त्यो पद पाइने भन्ने छैन, काम गर्न पाइने भन्ने चाहिँ छ।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सुशासनको लागि नेपालको उच्च शिक्षामा सुधारको लागि अब कहाँ के के गर्नुपर्छ भन्ने सवालमा आज हामीले एकजना अनुभवी प्राध्यापक डाक्टर टङ्कनाथ धमलाको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। उहाँ केन्द्रीय गणित विभाग त्रिवीको पूर्वप्रमुख पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।